यो त पापले संसारलाई मृत्युमा पुर्याएको हो। आदमले फल खाएको कारणले गर्दाखेरि मान्छे मर्नु परेको हो, परमेश्वरको इच्छामा मरेको होइन मान्छे। मान्छे चाहिँ पापको कारणले मरेको हो। यही पापदेखि छुटकारा दिनको लागि र यो पापले मृत्युमा पुर्याइरहेको पापदेखि मानिसलाई बचाउनको लागि परमेश्वर संसारमा मान्छे बनेर आउनुभयो र पापीका निम्ति मरिदिनु भयो। ल भन्नुहोस्, तपाईँका श्रीमती तपाईँ सबैका लागि परमेश्वर मरिदिनु भएको हो। परमेश्वर मानिस बनेर संसारमा आएर मरिदिनु भएको हो। किन? तपाईँ र हामीलाई पापदेखि बचाउनको निम्ति। उहाँ न्यायी परमेश्वर भएको कारणले पापले ल्याएको विध्वंसलाई उहाँले हटाउन सक्नुहुन्न, तर त्यो विध्वंसदेखि उम्किन चाहनेलाई उम्काउने बाटो देखाइदिने निम्ति बाटो बनाइदिन सक्नुहुन्छ। उहाँले त्यो बाटो बनाइदिनु भएको छ, तपाईँको लागि बनाइदिनु भएको छ, तपाईँको श्रीमतीको लागि बनाइदिनु भएको छ, तपाईँको छोराछोरीको निम्ति बनाइदिनु भएको थियो। जुन प्राणीले पश्चात्ताप गर्छ त्यही प्राणीले मुक्ति पाउँछ। त्यसैले प्रभुको नजिकमा आउने व्यक्तिले यही डरलाग्दो विकरालदेखि छुटकारा पाओस् भनेर यो बाटो बनाइएको हो। यो बाटो तपाईँको लागि पनि हो। उहाँको प्रेम, उहाँले तपाईँलाई प्रेम गर्दा गर्दै उहाँलाई निष्ठुरीको दर्जा नदिनुहोस्। यसैले त उहाँले आफ्ना प्रिय एकमात्र पुत्रलाई दिनुभयो तपाईँ र मेरा निम्ति मर्नको लागि, तपाईँ र मेरो निम्ति प्राण बगाउनको लागि, आफ्नो रगत बगाउनको निम्ति हाम्रो निम्ति दिनुभयो। उहाँले त हामीलाई त अघोरै प्रेम गरेर मुक्तिको प्रबन्ध गरिदिनु भयो। Therefore he is not hard person. त्यस कारण उहाँ चाहिँ एकदम कठोर व्यक्ति हुनुहुन्न, उहाँ हार्ड हार्टेड हुनुहुन्न, कठोर हृदयको उहाँ हुनुहुन्न। He is loving God. उहाँ चाहिँ एकदमै प्रेमी परमेश्वर हुनुहुन्छ। पापले मेरो संसारमा यो विध्वंस मचाएको रहेछ, मेरो श्रीमतीलाई लगिदिएको रहेछ, मेरा छोराछोरीलाई लगिदिएको रहेछ, यो पापले मलाई संसारमा एक्लो बनाएको रहेछ। त्यसकारण यो पापलाई मेरा प्रभुले क्रुसमा टाँगिदिनु भएको छ। अब म मेरा प्रभुको पछाडि लाग्छु। यो व्यक्तिले निर्णय गर्यो। यो परमेश्वरको दासले प्लेनमा सुत्नु चाहेको त्यो समयलाई परमेश्वरले सुत्न दिनु भएन। मेरो दास त सुत्न चाहन्छस्, अर्को मान्छे जिन्दगीमा सुत्न पाएको छैन। मेरो दास त प्लेनमा एकछिन रेस्ट गर्न चाहन्छस्, धेरै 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 मान्छेहरू कहिले जीवनमा रेस्ट गर्न पाइएका छैनन्। उसले मलाई निष्ठुरी भनेर भनिरहेको छ, म उसित रिसाएको छैन, उसले नबुझेको कारण मलाई निष्ठुरी भन्दैछ। हेर मैले त्यसलाई कति प्रेम गर्छु, त्यसलाई मैले कति माया गर्छु। मैले त्यसको श्रीमती मारेको होइन, मैले त्यसका छोराछोरी मारेको होइन, आदमले गरेको पापले मारेको हो। मैले त्यहाँदेखि जबरजस्ती बचाउन मिल्दैन, किनभने म परमेश्वर हो। मैले न्याय गर्नुपर्छ। पापले विध्वंस मचायो, शैतानको हातमा पर्यो, मैले त्यहाँबाट खोज्न मिल्दैन। विश्वास गर्नेलाई मैले छुटकारा दिन मिल्छ, मैले बचाउन मिल्छ। मैले विश्वास नगर्नेलाई या गलत बाटोमा लाग्नेलाई मैले जबरजस्ती सही ट्र्याकमा जबरजस्ती तानेर मैले ल्याउन मिल्दैन। व्यक्तिले चयन गरेर चुनेर आउनुपर्छ सही मार्गमा। इजिकियलको पुस्तक 18 अध्याय 30, 31, 32 लाई पढ्नुहोस् त।
यसकारण हे इस्राएलको घराना, म तिमीहरू हरेकलाई आफ्ना चालहरू अनुसार न्याय गर्नेछु। प्रभु यहोवा भन्नुहुन्छ, पश्चाताप गर र आफूलाई आफ्ना सबै अपराधहरूबाट फर्काओ, तब अधर्म तिमीहरूको ठेस लाग्ने कारण हुने छैन। आफूबाट आफ्ना सबै अपराधहरू फालिदेऊ जसमा तिमीहरूले अपराध गरेका छौ, अनि आफ्ना निम्ति एउटा नयाँ हृदय र एउटा नयाँ आत्मा बनाऊ। किनभने हे इस्राएलको घराना, किन तिमीहरू मर्छौ? किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिनँ, प्रभु यहोवा भन्नुहुन्छ। यसकारण आफूलाई फर्काओ र बाँच।
उत्पत्तिको पुस्तकमा कैनलाई प्रभुले भन्नुभएको कुरा, कैन भनेका चाहिँ सृष्टिमा पहिला मातापिताको संसर्गबाट जन्मिएका पहिला मान्छे हुन्। यिनी चाहिँ कैन हुन्, जेठो छोरा, र दोस्रो छोरा चाहिँ हाबिल जन्मे, तेस्रो छोरा चाहिँ सेत जन्मे। त्यसरी यो कैन सुरुदेखि नै यिनले आफ्नो हृदयमा एउटा कुरा पालेर राखे। आदम पापमा पतन भए सँगसँगै आदमको पतित स्वभाव चाहिँ कैनमा आइसकेको थियो, हाबिलमा पनि आएको थियो। तर हाबिल आफैले आफैलाई कन्ट्रोल गरे, तर कैनले आफैलाई कन्ट्रोल गरेनन्। हाबिलले आफूभित्रको भावलाई जित्नमा सफल भए, तर कैनले आफूभित्रको भावनालाई जित्नको निम्ति उनी सफल भएनन्। एउटा असफल पात्रको रूपमा चिनिने मान्छे अनि सृष्टिको सबैभन्दा पहिलो हत्यारा चाहिँ कैन हुन्, जो पनि अरू कसैको होइन, आफ्नै भाइको हत्या गरे। यो सबैभन्दा पहिलो हत्या यहाँबाट सुरु हुन्छ। अनि यही व्यक्तिलाई प्रभुले भन्दै हुनुहुन्छ, के गर्दैछ प्रभुलाई थाहा थियो। कसैमाथि हात उठाउनेको हात परमेश्वरले समात्दिनुहुन्न। तपाईँले नराम्रो कुरा खाँदै गर्दा, तपाईँले चुरोट तान्दै गर्दा तपाईँको औँलामा परमेश्वरले घाउ ल्याएर तपाईँलाई चुरोटै समात्न नमिल्ने बनाउनुहुन्न। तपाईँले खैनीका पकेटहरू च्यात्दै गर्दा खैनीका पकेट च्यात्नै नसक्ने गरी तपाईँको औँलाहरूमा चाहिँ परमेश्वरले रोग पठाइदिनुहुन्न।
तपाईँले रक्सीका बोतलहरू समात्दाखेरि रक्सीको बोतल तपाईँको हातबाट खोसेर परमेश्वरले बोतल फुटाइदिनुहुन्न। तपाईँले जुवा तास खेल्दाखेरि तपाईँको हातबाट कार्डपत्ती खोसेर तपाईँको हातमा चाहिँ परमेश्वरले छडी हान्नुहुन्न। तपाईँले मान्छेलाई हान्नको निम्ति हात उठाउँदा, हतियार उठाउँदाखेरि तपाईँको हतियार परमेश्वरले समात्नुहुन्न। तर तपाईँले गरेका प्रत्येक कार्यहरूप्रति परमेश्वरले खेद प्रकट गर्नुहुन्छ। मानिसले गरेका प्रत्येक क्रियाकलापहरू यसले परमेश्वरलाई खेदित बनाउँछ। परमेश्वरले मान्छेलाई किन जबरजस्ती उसलाई चाहिँ गर्नदेखि रोक्नुहुन्न? किनभने मान्छेलाई परमेश्वरले सृष्टि गर्दाखेरि नै यस प्रकारको व्यक्तित्व मानिसलाई दिएर सृष्टि गर्नुभएको छ। मान्छेले पो मान्छेलाई हस्तक्षेप गर्छ, तर परमेश्वरले हस्तक्षेप गर्नुहुन्न, गर्न मिल्दैन परमेश्वरले। किनभने मान्छेलाई कस्तो बनाएको हो भन्ने परमेश्वरलाई थाहा छ। उसलाई भलै परमेश्वरले धुलोबाट बनाउनु भयो, तर पनि त्यो मान्छेमाथि चाहिँ एकदम डिक्टेटर बन्नुको निम्ति परमेश्वरले मान्छेलाई बनाउनु भएको होइन। मान्छेमाथि परमेश्वर शासक बन्नुहुन्न। मान्छेलाई चाहिँ कुनै पनि कुरा परमेश्वरले दबाबले गर्न लगाउनुहुन्न। अनि दबाबले गरेको कुनै पनि कार्य चाहिँ कहिले पनि त्यो स्वैच्छिक भक्ति हुँदैन। भक्ति भन्ने कुराको पछाडि चाहिँ आज्ञा होइन। भक्ति भन्ने कुराको पछाडि के हुन्छ? स्वेच्छा हुन्छ। विलिङली चुन्ने कुरा हो। भित्री हृदयले स्पष्ट रूपले उसले के कुरा चुन्छ, त्यो चुनावबाट क्रिएट भएको जुन पनि गडलिनेस, यसलाई गडलिनेस भनिन्छ। जुन चुनावबाट सिर्जित भक्ति चाहिँ साँचो भक्ति हो। यदि यो देउताको पूजा गरेन भने यो देउताले त खाइहाल्छ, यसको पूजा त गर्नै पर्छ भनेर दिनरात त्यो देउताको पूजा गर्न लागेको पूजालाई चाहिँ भक्ति भनिन्न। त्यो चाहिँ उसको दासत्व भनिन्छ त्यसलाई, त्यो दासत्व हो त्यो। अनि कसैले गल्ती गरिरहेको छ भने खबरदार गल्ती गर्न पाउँदैन भनेर उसलाई सबै गल्तीदेखि बचाइदिएर ऊ गल्ती गर्नदेखि ऊ बाँचेको कुरालाई परमेश्वरप्रतिको श्रद्धा भनिँदैन। त्यसै कारण मान्छेले असल काम गर्छ या खराब काम गर्छ, उसले आफ्नो निर्णयबाट गर्नुपर्छ। र संसारमा मान्छेले गर्ने प्रत्येक खराब कामहरू चाहिँ उसको निर्णयबाट गर्छ र प्रत्येक असल काम चाहिँ उसको निर्णयबाट गर्छ। अनि जुन कुरा उसको आफ्नो निर्णयबाट गरिरहेको छ त्यो कुरा उसको, त्यो कुराको जवाबदेही उही हुन्छ, त्यही व्यक्ति हुन्छ। त्यसैले बाइबलमा लेखिएको छ, छोराको अधर्मको फल बाबुले भोग्ने छैन, अनि बाबुको अधर्मको फल चाहिँ छोराले के गर्ने छैन, भोग्ने छैन। बाबुले आफ्नो अधर्मको फल भोग्नेछ अनि छोराले आफ्नो अधर्मको के गर्नेछ, फल भोग्नेछ। इजेकियलको पुस्तक 18 अध्यायको 20 पदलाई पढ्नुहोस् त कृपया।
जुन मानिसले पाप गर्दछ त्यही मर्नेछ। छोराले बाबुको अधर्म दण्ड भोग्ने छैन, न त बाबुले छोराको अधर्मको दण्ड भोग्नेछ। धर्मी जनमाथि उसैको धार्मिकताको फल र दुष्टमाथि त्यसैको दुष्टताको फल पर्नेछ।
धर्मी मानिसप्रति उसको धार्मिकताको फल र पापी मानिसप्रति उसकै पापको प्रतिफल के हुनेछ, हुनेछ। यसै कारण हामीले यहाँनिर देख्छौँ, the soul that sinneth it shall die. जुन प्राणीले पाप गर्छ त्यो नै मर्नेछ। The son shall not bear the iniquity of their father. कुनै पनि छोराले उसको बाउको अधर्मको बोझ बोक्ने छैन। ध्यान दिएर सुन्नुहोस् है। Neither shall the father bear the iniquity of the son. न त कुनै बाउले उसको छोराको अधर्मको प्रतिफल नै भोग्छ। The righteousness of the righteous shall be upon him. धर्मीको धार्मिकता उसैमाथि पर्नेछ। And the wickedness of the wicked shall be upon him. र दुष्टको दुष्टता पनि उसैमाथि पर्नेछ। अब यहाँनिर कति मान्छेले कहिले कहिले भन्ने गर्छ, नयाँ विवाह गरेर कसैलाई घरमा बुहारी भित्राएको छ भने अनि समयमै उसका ससुरा मऱ्यो भने के भनिन्छ, ससुरा खाइ भनेर भन्ने गरिन्छ। दुष्ट समाजले यसो भन्छ। सासू मऱ्यो भने यसको सासू खाइ यसले भन्छन्। श्रीमान पहिले बित्यो भने यसले श्रीमान खाइ भनेर भन्छन्। छोराछोरी बित्यो भने छोराछोरी खाइ भनेर भन्छन्। दोष त बिचरा त्यो बिहा गरेर ल्याउने त्यो छोराको हुँदैन, बिहा गरेर आएकी छोरीको हुन्छ। दोष त उसलाई लगाइन्छ। यो छोरो, त्यो छोरो भएर जन्मेको थियो, बाउ नमर्दै छोरो मर्यो, छोरो नमर्दै के अरे छोरो सानै हुँदाखेरि बाउ मर्यो, यो छोराले बाउ खायो भनेर भन्दैनन्, तर उसले बिहा गरेको बुहारीले बाउ खायो, के सासुरा खाइ भनेर भन्छ। पापले ग्रसित समाजले पापै बग्छ।
तर बाइबलले स्पष्ट रूपले भन्छ, कसैको पापले कसैलाई तिर्दैन। यदि बुहारी पापिष्ट नै रहेछ अरे भने उसको पापले उही मर्ने हो, उसको ससुरा होइन। अर्थात् नोक्सान आउने भनेको उसैमा, उसको ससुरामाथि आउने होइन, उसको श्रीमानमाथि आउने होइन, उसको छोरामाथि आउने होइन। छोरा किन मरे? छोराको पापको कारणले मरे। श्रीमान किन मरे? श्रीमानकै पापको कारणले मरे। श्रीमती पहिला मरिन् भने कुनै श्रीमानलाई कसै समाजले भन्छ श्रीमती खायो भनेर? भन्दैन, प्राय भन्दैन। तर श्रीमान पहिला मऱ्यो भने श्रीमान खाइ भनेर भन्छ। दिदीबहिनीलाई चाहिँ तुच्छ समाजले हेप्नुसम्म हेपेको छ। अनि छोरा मान्छे जति तन्त्र मन्त्र गरे पनि त्यसलाई बोक्सा भन्ने चलन छ समाजमा। झाँक्री भएर हिँड्छ, झाँक्री र बोक्सा बोक्सी भन्ने एउटै हो। तन्त्र मन्त्र गर्ने चाहे चाहिँ उपचार गर्ने हुन्, चाहे चाहिँ बिमार बनाउने हुन्, एउटै हुन्। त्यसले काम मात्रै दुई अर्को ठाउँमा गरेको मात्रै हो, काम त एउटै हो। तर त्यो तन्त्र मन्त्र गर्ने त्यो पुरुषलाई बोक्सो भनेर चाहिँ त्यति समाजमा भनिँदैन। तर तन्त्र मन्त्र गर्ने या त स्त्रीलाई चाहिँ गरोस् कि नगरोस्, अलिक नराम्री, अलिकति त्यस्तै खालकी छन् भने त्यसलाई बोक्सी भनिहाल्छ। त्यही समाजलाई मेरो समाज भन्दै हामी चाहिँ बहुत गर्व गर्छौँ। अनि त्यही समाजमा हामी हुर्की बसिरहेका छौँ। त्यही समाजमा आज हाई हेलो भनेको छौँ, अलिक बुढी भएपछि बोक्सीको दर्जा पाउँछौँ। त्यही समाजले भोलि गिराउँछ, त्यही समाजले तल झारिदिन्छ, त्यही समाजले बाँची खानु बनाउँदैन। पीडामा परेका व्यक्तिलाई अझै पीडा दिन्छ। कसैको घरमा मृत्यु भयो, मृत्युको पीडा उसमा छँदैछ, तर त्यही मृत्युको पीडामाथि यसले श्रीमान खाइ भनेर भनिदिन्छ, झन् पीडा थपिदिन्छ। न त्यो समाजलाई कारवाही गर्नु न के गर्नु, मनको पीरको व्यथा आफैले भोग्नुपर्छ। अझ योभन्दा पहिला कस्तो थियो, श्रीमान मरिसकेपछि उसलाई लगेर जबरजस्ती बाँधेर बिचरालाई श्रीमानसँगै मरेको श्रीमानको लासमा बाँधेर सँगसँगै जलाइन्थ्यो है। अनि त्यसरी त्यहाँनिर जलाइँदाखेरि चाहिँ मरेको श्रीमानको मृत्युको त्यो उसँग ऊ छटपटिँदै छटपटिँदै जल्दै जल्दै मर्नु पर्थ्यो। कति दुर्भाग्य हुन्थ्यो श्रीमान पहिला मऱ्यो भने बिचरा। त्यस्तो खालको समाज पनि थियो कुनै समयमा, अनि त्यसलाई धर्मले नै आश्रय दिएको थियो। वास्तवमा त्यो समाजले सिकेको कुरा मात्रै नभएर त्यस किसिमका गतिविधि र त्यस किसिमको क्रूर संस्कारलाई चाहिँ केले आश्रय दिएको थियो? धर्मले नै आश्रय दिएको थियो। त्यहाँ मान्छे बलिदान गर्ने प्रथाहरू थिए, अझै पनि कता कता लुकी छिपी त्यस्ता प्रथाहरू छन्। मान्छेलाई चाहिँ लगेर देवी देवतालाई खुसी पार्नको निम्ति बलिदान गरिन्थ्यो। त्यो पनि त्यसको संरक्षण पनि धर्मले नै गर्थ्यो। धर्म संसारमा कस्ता भए कस्ता भएनन्, धर्मले संसारमा के ल्यायो के ल्याएन, हामी त्यसैको पछाडि बाबुबाजेको धर्म भन्दै आज सत्यदेखि विमुख भएर बसिरहेका हुन्छौँ। हाम्रा बाबुबाजेको धर्म वास्तवमा हाम्रो जन्मसिद्ध धर्म होइन। जन्मसिद्ध त मान्छेले धर्म लिएर आउँदैन, जन्मसिद्ध त मान्छेले पाप लिएर आउँछ। त्यसै कारण बाइबलले स्पष्ट रूपले भन्छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर एकजना भजनकारले एउटा मानवीय वास्तविकताको विषयमा उनले के गर्छन्, बताउँछन्। भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा लेखिएको छ कि एउटा मानिसको वास्तविकता चाहिँ के हो, उसको अवस्था चाहिँ वास्तविक कस्तो हो भन्ने विषयमा चाहिँ भजनकारले यहाँ भनेको हामीले पाउँछौँ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। तपाईँले
त्यति नै। अधर्ममा उत्पन्न भएर पापैमा मेरी आमाले मलाई के गरिन्, गर्भधारण गरिन्। यो चाहिँ वास्तविक पापमा पतन भएको मान्छेको अवस्था हो। यो संसारमा जन्मेको प्रत्येक मान्छे धर्ममा जन्मिँदैन, यो संसारमा जन्मेको प्रत्येक मान्छे पापमा जन्मिन्छ। बितेर गएको एलिस पनि पापमै जन्मेको, एलिसको आमा पनि पापमै जन्मिनु भएको, उनको बाबु पनि पापमै जन्मेका हुन्, म पनि पापमै जन्मेको हुँ, तपाईँ पनि पापमै जन्मिनु भएको। यहाँनिर धर्ममा कोही पनि जन्मेन, धर्म लिएर कोही पनि आएन। धर्म लिएर आएको, राम्रो कुरा लिएर आएको त हाँस्दै आउँथ्यो नि त। जन्मिँदाखेरि पनि के गर्दै आएको छ, रोँदै आएको छ। रोएन, हस्पिटलमा जन्मियो, रोएन भने नर्सहरूले झपुल्टाएर पनि रुवाउँछन् त्यसलाई है। रोएन भने चाहिँ अलिकति मनमा चिसो हुन्छ, किन रोएन। अनि कहिले कहिले चाहिँ ब्रेथिङ पनि गर्नुपर्ने हुन्छ है, एउटा कृत्रिम श्वास प्रक्रिया गर्नुपर्ने हुन्छ। कहिले चाहिँ त्यो ब्रेथिङ सिस्टम गर्नु, त्यो काम पनि उसलाई छाती थिचेर भए पनि त्यसलाई चाहिँ बचाउने काम गरिन्छ। लास्टमा ए गरेर रोएपछि बल्ल अलिकति आशा जागेर आउँछ। त्यस कारण उसको रुवाई सँगसँगै उसको जन्म भएको हुन्छ।
अनि सबैभन्दा पहिलो कुरा उसले चाहिँ रुन सिकेको छ, रिसाउन सिकेको छ, डराउन सिकेको छ। हिजो यहाँ एउटा बच्चाको जन्म भयो, त्यो बच्चालाई गाडीमा म लिएर आउँदै थिएँ। त्यो नानीहरूले पछाडिको ढोका खोल्न सकेनन् गाडी, त्यो भित्रबाट लक भएछ। यसरी खोल्न भनेर मैले चर्को बोल्दाखेरि त्यो बच्चा चाहिँ डराएर यसो गर्दै थियो। उसमा डर लिएर आएको छ उसले सुरुमै, अरू केही जानेको छैन। उसले बाहिरी वातावरणको विषयमा उसलाई कुनै फिल छैन, केही पनि थाहा छैन, तर डर कति छिटो आइसकेको छ उसलाई। This mean पापले ल्याएको डर हो। यो पापले नै डर लिएर आएको छ मान्छेमा। गर्दा गर्दै ऊ कति छिटो रिसाउन जान्दछ, कति छिटो तेरो र मेरो गर्न जान्दछ उसले, कति छिटो झगडा गर्न जान्दछ उसले। यदि त्यसका लुरे हातले सक्यो भने तपाईँ हामीलाई पल्टाएर कुइयाँ कुइयाँ पार्थ्यो त्यसले, तर सक्दैन। अनि लुरे हात फैलाउँदै हो भने झगडा गरिरहेको हुन्छ, ए गर्दै झगडा गरिरहेको हुन्छ। को त्यहाँबाट बच्चा पनि झगडा गर्दैछ हेर्नु, उसलाई के मतलब होइन? उसमा बत्तीला राम्रा कुराहरू देखिँदैन, के कुरा देखिन्छ? त्यो सुरु नै त्यो कुरा लिएर आएको छ उसले। राम्रो कुरा सिक्नको निम्ति उसलाई धेरै टाइम लाग्छ, तर नराम्रा कुराहरू उसले चाहिँ के गर्छ, गर्भदेखि लिएर आएको छ। त्यसै कारण ती नराम्रा कुराहरूले उसलाई चाहिँ गाँच्छ र त्यो नराम्रो पापलाई उसले लिएर आएको कारणले गर्दाखेरि अब मान्छेले कसरी भन्न सक्छ कि म धर्ममा जन्मिएको थिएँ, म त हिन्दू धर्ममा जन्मेको, म त बुद्धिस्ट धर्ममा जन्मेको, म त इसाई नै जन्मसिद्ध इसाई भएर जन्मेको, म त मुस्लिम धर्ममा जन्मेको होइन। यो राम्रो होइन, यो कुरा सत्य होइन। मान्छे धर्ममा जन्मिँदैन। मान्छे जुनसुकै घरानामा जन्मेको भए तापनि पापमा जन्मेको छ। उसको पृष्ठभूमि चाहिँ पाप हो, धर्म होइन। त्यसका एउटा पापी पृष्ठभूमिमा जन्मेको कारणले गर्दाखेरि बाबुआमाबाट उसले त्यो पाप लिएर आएको कारणले गर्दाखेरि यही पापले उसलाई चाहिँ के गर्दैछ, परमेश्वरदेखि टाढा लाँदैछ। यही पापले परमेश्वरदेखि उसले चाहिँ के गरिरहेको छ, दूर लगिरहेको छ। अनि यही पापले परमेश्वरदेखि विमुख बनाएको छ। मान्छेमा शान्ति छैन, चैन छैन, कुनै पनि खुसी छैन। अब म तपाईँलाई अलिकति कुरा बताउँछु। पापले गर्दा, मान्छेले पाप लिएर आएको कारणले गर्दा यो पापले मान्छेलाई दास बनाएको छ। अनि दास बनाएको कारणले गर्दाखेरि उसले नचाहेको कुरा गर्नको निम्ति ऊ इच्छुक हुन्छ, इच्छुक पनि हुन्छ, अनि त्यो कुराबाट चैन पनि उसले पाउँदैन। त्यही भएर चाहिँ उसले चाहिँ त्यो ओरिजिनल परमेश्वरबाटको शान्तिको खोजी गरिरहेको छ। त्यो परमेश्वरमा प्रभु यीशु ख्रीष्टमा त्यो शान्तिको प्रबन्ध गरिएको छ भन्ने कुरा थाहा नपाएको कारणले गर्दाखेरि उनले अरू त्यस्ता चिजहरूको शरण लिनुपर्छ। शान्ति पाउनको निम्ति उसले चाहिँ गलत कुराहरूमा उसले अपेक्षा राख्नुपर्छ। अनि गलत कुराहरूको संरक्षणको उसले संरक्षणको अपेक्षा गर्छ। अनि गलत कुराहरूमा उसले के गर्छ, यसरी चाहिँ उसले चाहिँ आफ्नो मन लगाउँछ। यसैको कारणले गर्दाखेरि मान्छे चाहिँ ड्रग एडिक्ट भएर जान्छ। किन मान्छे ड्रग एडिक्ट भयो? समाधानको विकल्प प्रभु यीशुमा थियो, त्यो विकल्प उसको भित्र घुसेन। त्यसै कारण क्षणिक उसका चाहिँ दुष्ट साथीहरूको कथनमा लागेर यो खाएपछि त एकछिन त उडेको जस्तै हुन्छ, स्वर्ग पुगेको जस्तै हुन्छ, जिन्दगी नै यही हो जस्तो हुन्छ भनेर फस्ला फुस्लु पारेर उसलाई अलिअलि गर्ने कुराले सिकाउँछन्। साथीको कुरा हार्न नसकेर अलिअलि सुरु हुन्छ। त्यसपछि अलिअलि सुरु हुन्छ, एकचोटि जीवनको मजा त त्यहाँ पो छ त भन्दै त्यो मजामा फसाउने काम हुन्छ। गर्दा गर्दै गर्दा गर्दै उसको ह्याबिट बसेर जान्छ। अनि पाप त पाप न हो, पापले चाहिँ बिस्तारै उसलाई दास बनाउँदै जान्छ। अनि जे कुरा गर्दिनँ भन्छ त्यही कुरा गर्नको निम्ति बाध्य हुन्छ। जे कुरा गर्छु भन्छ उसले त्यो कुरा गर्न सक्दैन। ऊ चाहिँ के भयो, फुल्ली दासत्वमा गयो। अब त्यो कुराले कान निमाटेर उसलाई त्यही कुरा गर्न लगाउँछ, नगरी उसले सुखै पाउँदैन। ऊ त्यसको दासत्वमा छ। त्यो भयङ्कर ठुलो जकडिएको पापिष्ट दासत्व हो, नसाको दासत्व। यसमा धेरै धेरै मान्छेहरू संसारमा फँसेका छन्। एडिक्सन, यो ड्रग खानेकुराहरू मात्रै नभएर लगाउने इन्जेक्सनहरू, अन्य सुँघ्ने नसहरू, स्मोकिङहरू, खैनी खाने स्वभाव, पापका छोराछोरी उनीहरू भयङ्कर। त्यही कुराले अन्तिममा त्यहाँ पुर्याउने हो। म त चरस खाँदिनँ, म त खैनी मात्रै खान्छु, त्यसकारण म ठुलो पापी होइन। त्यो कुरा कहिल्यै सत्य होइन। चरस खाने, गाँजा खाने पापी र चुरोट तान्ने पापीहरू एउटै लिस्टका पापीहरू हुन्। चुरोटले पापी बनाएको होइन उसलाई, गाँजाले पापी बनाएको नि होइन, ऊ पापी भएको कारणले ती कुराको दासत्वमा छ। अब उसभित्र त्यो चिज छ, पाप छ, अनि ती चिजहरूले उसलाई चाहिँ के गर्छन्, ह्यान्डलिङ गर्छन्। उदाहरणको लागि तपाईँहरूका मोबाइलहरूमा ब्लुटुथ भन्ने छ होइन? सबैको मोबाइलमा ब्लुटुथ भन्ने छ।
कतैकोमा नहोला, प्रायःकोमा छ। अनि त्यो ब्लुटुथ अर्को डिभाइसबाट चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। उदाहरणको लागि त्यो मोबाइलमा ब्लुटुथ छ, यसमा पनि ब्लुटुथ छ। अनि ब्लुटुथको माध्यमबाट म त्यसलाई चाहिँ कनेक्सन गर्न सक्छु र यहाँबाट केही केही कुराहरूमा म कन्ट्रोल पनि गर्न सक्छु। फोन आउँदा जाँदा यावत कुराहरू, फोन रिसिभ गर्दा या त्यसलाई कटअफ गर्दा अन्य कति कुराहरू म के गर्न सक्छु, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छु। यदि त्यसभित्र ब्लुटुथको डिभाइसै छैन भने यहाँनिर मैले जति गरेँ नि घडी नै घोडे पनि केही हुनेवाला छैन। यसले चाहेर पनि त्यसलाई केही गर्न सक्दैन। मैले त्यसको भित्रको ब्लुटुथलाई के गरिदिएँ भने अफ गरिदिएँ भने, म अलि टाढा गएँ भने फेरि आवाज बस्नुहोस् न, के भन्छ भन्दाखेरि ब्लुटुथ अफ भनेर देखाउँछ। अनि मैले चाहिँ मोबाइल कहाँ छोडेर आएको छु भन्ने थाहा भइहाल्छ। यदि मैले त्यसमा ब्लुटुथ अफ गरिदिएको छु भने बस, त्यसपछि यसले केही पनि भन्दैन। त्यसबाट त्यसको चाहिँ के छैन, अब कनेक्सन छैन। हो, तपाईँभित्र पाप छ, त्यसकारण तपाईँलाई गाजाको डिभाइसले रिमोट कन्ट्रोल गर्छ, तपाईँलाई चरसको डिभाइसले रिमोट कन्ट्रोल गर्छ। तपाईँभित्र पाप छ, त्यसकारण तपाईँलाई चुरोटले रिमोट कन्ट्रोल गर्छ। तपाईँभित्र पाप छ, तपाईँमा खैनीको बोतलले पनि काम गर्छ। तपाईँभित्र पाप छ, त्यसकारण रक्सीको बोतलले नै तपाईँलाई काम गर्छ। तपाईँभित्र पाप छ, त्यसकारण अन्य एडिक्सनहरू पनि छन्। पब्जी खेल्ने एडिक्सन, फ्री फायर खेल्ने एडिक्सन, अनि मोबाइल 24 घन्टा मोबाइल नभई नहुने एडिक्सन। छटपटाएर छटपटाएर हुन्छ मोबाइल भएन भने है। मोबाइल भएन छटपटाएर छटपटाएर खानै खाँदैन बच्चाले, यसो खोलिदिएपछि बल्ल अब अहिले त नहेरिकन गर्न थाल्छ। त्यसपछि खाना कति गाँस खायो भने थाहा हुँदैन त्यसलाई। त्यही नपाएको कारणले ऊ छटपटाउन सुरु गर्छ। This is addiction. यसरी हामीले चाहिँ नसाको एडिक्सन नहोला, कतिलाई चाहिँ सिरियल हेर्ने एडिक्सन, कतिलाई चाहिँ त्यो त्यहाँ धेरै कुराहरू जो मोबाइलमा हुन्छन् ती कुराहरू नपाइ नहुने, भएन भने त भित्र बाहिर भित्र बाहिर हुन्छ उसलाई। त्यसरी छटपट्टि लाग्छ, अशान्ति हुन्छ, निद्रा लाग्दैन है। उसलाई चाहिँ धेरै किसिमको के हुन्छ, छटपट्टि हुन्छ। बच्चाहरू स्कुलबाट आएपछि स्कुलमा त कन्ट्रोलमा बसियो, स्कुलबाट आएपछि कपडै नखोलिकन स्क्रिनमा झुन्डिन्छन्। त्यसपछि ड्रेसै चेन्ज गर्दैनन् बरु, उनीहरू स्क्रिनमा झुन्डिन थालिहाले। बिचरा तिर खाएर आयो नि त दिनभरि, दिनभरि स्कुलमा हेर्न नपाएर तिर खाएर तिर खाएर पानी पाउँदा बित्तिकै यताउति नसोचिकन फोहोर हो कि सफा हो ध्यान नदिकन पिउँछ नि मान्छेले, पानी पायो भने तिर खाएको मान्छेले। हो त्यस्तै तिर खाएर मोबाइल हातमा लिएपछि त उसको त्यो छटपट्टि पनि गयो, टाउको दुखाइ पनि गयो, उसको चाहिँ के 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 कुराहरू सबै गए। यो एडिक्सन हो है। यसै कारण एउटा कुराको एडिक्सन छैन, धेरै कुराहरूको एडिक्सनले मान्छेलाई चाहिँ के गराएको छ, दास बनाएको छ। अनि मान्छे त्यसको पछाडि छ। कतिलाई चाहिँ फिल्म हलमा जाने एडिक्सन, कतिलाई त साथीहरूलाई घुम्ने एडिक्सन हुन्छ। एकछिन घरमा बास भएको भयो कि त निस्क्यो बाहिर, एक त निस्क्यो, कि कामै छैन, कुकुरको काम छैन, फुर्सदले पनि छोड्दैन भने जस्तो क्या। त्यसलाई के अरे त्यसलाई फुर्सद पनि हुँदैन। कुकुर कहाँ गएको थिइस् भन्दाखेरि त्यहाँ घुम्न गएको थिएँ, के काम थियो, काम त थिएन, त्यही पनि बस्नै मन लागेन। घुमेको घुमेको कुकुर हेर्नुहोस् न बाहिर हिँड्दाखेरि हिँडेकै हिँडेकै। त्यस्तै खालको एडिक्सनले मान्छेलाई त्यहाँभन्दा तल खसालिदिन्छ। यो दासत्व हो। त्यसै कारण बाइबलले यो कुराहरू लेखाएको छ, हाम्रो आत्मिक जीवन चाहिँ दासत्वमा छ। त्यसै कारण परमेश्वरको वचनले हामीलाई भन्छ कि यो दासत्वदेखि हामीलाई, यो दासत्वलाई पनि प्रभु येशू मसीहले क्रुसमा लिएर तपाईँ हाम्रो निम्ति बलिदान गरिदिनु भएको छ। तपाईँ हाम्रा नराम्रा स्वभाव, तपाईँ हाम्रो पुरानो मनुष्यत्व, तपाईँ हामीमा भएका नराम्रा बिच कुराहरूलाई प्रभु येशू मसीहले आफूमाथि लिएर क्रुसमा टाँगेर मर्नुभएको छ। यदि यो वास्तविकतालाई गहिरिएर कुनै पनि मान्छेले हेर्छ भने उसको जीवनमा परिवर्तन नहुने कुरै छैन। मैले धेरै एडिक्सनमा फसेका मान्छेहरूलाई, ड्रग एडिक्सहरूलाई, गेम एडिक्सहरूलाई, अनि त्यस्तै अरू अरू किसिमका एडिक्टहरूलाई सुध्रेको देखेको छु। उनीहरूको जीवनमा आमूल परिवर्तन आएको देखेको छु। एकजना बाबुले भन्थ्यो, शरीरमा पुवालै पुवाल, एउटा हातमा पुवाल पारेर सकेपछि अर्को हातमा सुरु, त्यो हातमा सुरुपछि खुट्टामा सुरु, एसपी इन्जेक्सन तत्कालीन समयमा यति धेरै इन्जेक्सनले शरीरलाई छिद्र पारेको, पसिनाका पुवालभन्दा बढी उसको शरीरमा छिद्र। उसले भन्थ्यो, त्यो नसा खाएपछि त म त 3 तलाबाट एकचोटि खसेको छु, सिसाले यहाँ काट्दाखेरि पनि म दौडेको छु, यहाँदेखि घुँडादेखि माथिसम्म सिसाले काटेको रोग देखाउँथ्यो उसले। यो के भएको भन्दा सिसाले काटेको, ड्रग खाएको बेलामा त्यहाँबाट खस्दा यस्तो रगतै बढ्छ, बाटोभरि रगत छ भने पुलिसले भेटाउँछ भनेर जङ्गलमा कुदेर गएको रहेछु म त। मलाई दुखेको अनुभवै भएन। ड्रगले चाहिँ मलाई यति साह्रो खतम पारेको थियो, रगत सकेर म झन्डै मरेन छु भनेर उसले भन्छ।
तर ऊ टोटल्ली पछि सुध्रिसकेको थियो। अब उसमा त्यसो कुनै किसिमको ड्रग कुनै पनि कुराहरू थिएनन्, बिल्कुल सफा भएर उसले गवाही दिँदै थियो। जब मैले प्रभुलाई पाएँ, साँचो तौरले मैले प्रभुलाई ग्रहण गरेँ, तब मैले त्यो कुरालाई सहजै छोड्न सकेँ। ती कुराहरूबाट मैले छुटकारा पाएँ, ती कुराहरू मेरो जीवनमा रहेन। आज मैले यस्ता किसिमका धेरै एडिक्सनमा परेका व्यक्तिहरू, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, कति उमेरदारहरू पनि विभिन्न किसिमको एडिक्सन तपाईँमा होला। यो पापको कारणले गर्दाखेरि शैतानले मौका छोपेर यो संसारलाई चाहिँ यो कुरामा फसाइदिएको छ। मैले आज मात्रै एउटा कुरा हेरेको थिएँ, अबको 20 वर्षपछि प्रत्येक घरमा एउटा पागल जन्मिनेछ अरे। पागल नभएको घर प्राय पाइने छैन अरे अबको 20 वर्षपछि। किन? यसको कारण चाहिँ मोबाइल हुनेछ अरे। मोबाइलको कारणले यस्तो क्षति पुर्याउँदै गइरहेको छ अरे। यो अन्वेषण हो, यो सर्च गरेर चाहिँ विद्वानहरूले सर्च गरेर त्यसको चाहिँ कारण पत्ता लगाएका हुन्। अबको 20 वर्षपछि यही तरिकाले यही द्रुत गतिमा गयो भने धेरै बौला हुनेछन् एउटै घरमा, एउटा बौला नभएको त घरै हुने छैन अरे। मानसिक हस्पिटल कति खोल्नेछन् होला त्यति बेला, डक्टर पनि मानसिकै हुनेछन्। के को उपचार गर्ने हो? म त्यो बेलामा दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ कि फेरि कति वर्ष भन्यो भन्ने 20 वर्षपछि अब हुनसक्छ आजदेखि त सुरु भएको छ। यो के को कारणले? एडिक्सनको कारणले। पापले संसारलाई यति साह्रो डरलाग्दो बनाइसकेको छ, पापले मान्छेलाई दास बनाइसकेको छ। कन्सिरीको रौँ समातेको छ पापले। उठ, यहाँको रौँ समातेपछि नउठेर सुख कम्ती त दुख्दैन। अनि टिचरहरूले सानोमा सजाय दिँदाखेरि चाहिँ बरु कानै समातेर उचाल्दाखेरि चाहिँ त्यति दुख्दैन थियो। मलाई त कतिचोटि कान समातेर उचालेका छन् टिचरहरूले। एउटा टिचर साह्रै त्यस्तै खालका थिए, तिनले कानमा समातेर उचाल्थे। अब उनको पनि त्यो मूर्खता नै हो भन्ने त वास्तवमा, कान च्यातिएको भए के गर्ने है, तर सानो वेट भएको कारणले उचालिन्थ्यो भने। अब अर्को कोही टिचर थियो फेरि यहाँ समात्थ्यो, यहाँ समातेर तान्दै गर्दै जानु पर्थ्यो जता तान्यो त्यति है। कन्सिरीको रौँ समातेपछि त साह्रै पो दुख्छ है। पापले यसरी नै मान्छेलाई समातेको छ, छोड्न दिइरहेको छैन। आज धेरै घरहरू उजाड बनाइदिएको छ पापले। धेरैका श्रीमतीहरू विधवा, धेरै श्रीमतीहरू विधवा बन्नु परेको छ पापको कारणले। धेरै श्रीमानहरू चाहिँ श्रीमतीविहीन बन्नु परेको छ पापको कारणले। धेरै आमाहरू छोराछोरीविहीन बन्नु परेको छ, बाउहरू छोराछोरीविहीन बन्नु परेको छ पापको कारणले। अनि बाउआमा, कति बाउआमा विहीन बन्नु परेको छ छोराछोरीहरू उमेरमै पापको कारणले। अनि समाज भाँडिएको छ पापको कारणले। हत्या हिंसाहरू भइरहेका छन् पापको कारणले। अनि त्यहाँनिर कोलाहल भइरहेको छ पापको कारणले। एक दोस्राप्रति कसैलाई टिक छैन पापको कारणले। समाज भयङ्कर डरलाग्दो भएर गइरहेको छ। यो सबै कुराहरू चाहिँ पापले तपाईँ हामीलाई दास बनाएको कारणले सम्भव भएको हो। किनभने यी कुराहरू चाहिँ तपाईँ हामीभित्र छन् अनि ती हाम्रा हृदयबाट निस्किन्छन् अनि त्यसले भनेअनुसार तपाईँ हामी गर्नुपर्छ, त्यसकै माताहतमा तपाईँ हामी हिँड्नुपर्छ। त्यसैले तपाईँ हामीलाई के गर्छ? सञ्चालन गर्छ। मर्कुसको पुस्तक 7:21 र 22।
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
यी कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। अब शरीरका कामहरू यिनै हुन् भनेर गलातीको पुस्तकमा अझै थप कुराहरू गरिएको छ। गलातीको पुस्तक 5 अध्यायको 19-20 पदलाई पढ्नुहोस् त।
अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, झुट, फुट, दलबन्दी, दोष, द्वेष, हत्या, मतवालापन, मोज मज्जा
परस्त्रीगमन, झगडा, क्रोध, विरोध, झुट, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजको मोजमजा एकदम रिल्याक्स गर्नुपर्छ भन्ने कुरा। अनि
र यही प्रकारका कुराहरू, जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्।
यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। यी कुराहरू तपाईँ हामीभित्र पसेपछि यी कुराहरूले मान्छेलाई दास बनाइदिन्छन्। यसमा मतवालापन पनि आएको छ। यो नसा भन्ने कुरा मतवालापनमा पर्न जान्छ। यी शारीरिक कामभित्र पर्न जान्छ। अनि शारीरिक जीवन र आत्मिक जीवनको तपाईँ हामीभित्र जहिले पनि द्वन्द्व छ। शारीरिक तपाईँ मलाई यस्तो म गर्न, यस्तो गर्नु नगरी हुँदैन, मन लाग्छ, यो गर्न खाउँ खाउँ लागिरहेको छ, जाउँ जाउँ लागिरहेको छ, गरौँ गरौँ लागिरहेको छ, त्यो तपाईँको आत्मालाई लागेको होइन, तपाईँको शरीरलाई लागेको हो त्यो। त्यसो शारीरिक कुराले तपाईँलाई जितेको छ। एकजना परमेश्वरको दासले एउटा उदाहरण बताउनुहुन्थ्यो, एउटा भेडाको पाठो र एउटा सुँगुरको पाठोलाई चाहिँ एउटै डोरीमा दुईटा टुप्पामा बाँधिदियो भने के हुन्छ भन्दाखेरि भेडाको पाठोले कतातिर लान खोज्छ? ओभानो जमिनतिर, घाँसतिर। सुँगुरको पाठोले कतातिर लिएर जान्छ? फोहोरतिर, हिलोतिर। अब यसमा चाहिँ जो बलियो छ त्यसले त्यतै लिएर जान्छ भनेर भन्नुहुन्थ्यो कि उदाहरण दिँदाखेरि चाहिँ। यदि सुँगुरको पाठोलाई धेरै खुवाएर मट्टो बनायो भने भेडाको पाठोलाई लत्तार्दै उसले हिलोमा लिएर जान्छ। अब त्यसलाई हिलोमा नलानु हो र त्यसलाई ओभानो ठाउँमा लानु हो भने त्यो डोरी काटेर छुटाउन सकिँदैन। यहाँ बिब्लिकल टर्ममा चाहिँ त्यसलाई के गर्नुपर्छ भन्दा हुँदै चाहिँ सुँगुरको पाठालाई चाहिँ खाना नदिएर भोक भोकै राख्नुपर्छ, अनि भेडाको पाठालाई चाहिँ मिठो मिठो र राम्रो राम्रो घाँस खुवाउनुपर्छ। अलिक दिनमा सुँगुरको पाठो दुब्लाएर शक्तिहीन हुन्छ, अनि भेडाको पाठो मट्टो घाटो भएर सुँगुरको पाठोलाई डोराउँदै कता लिएर जान्छ? कता लिएर जान्छ? ओभाना जमिनतिर लिएर जान्छ र हिलोमा जानदेखि सुँगुरको पाठो के अरे भेडाको पाठो बाँध्दछ। त्यस्तै हाम्रो आत्मिक जीवन भेडाको पाठोसित तुलना गरिएको छ, अनि हाम्रो शारीरिक जीवन सुँगुरको पाठोसित तुलना गरिएको छ। अब तपाईँ हामीले चाहिँ शारीरिक जीवनलाई चाहिँ त्यसका चाहना पुरा गर्दै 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 गयौँ भने हाम्रो आत्मिक जीवन चाहिँ लुते लाङ्ग्रे हुन्छ, अनि गर्न चाहेको कुरा तपाईँ गर्न सक्नुहुन्न, तानिएर तानिएर गलत कुरातिर मात्रै जानुहुन्छ। त्यसो भने सुँगुरको पाठोलाई खाना नदिने हो भने तपाईँले गलत सङ्गतिलाई सबैभन्दा पहिला छोड्नुपर्छ। यदि साँच्चै सुध्रिने मन छ भने यस्ता सुध्रिन चाहेकाहरूलाई तपाईँले शिक्षा दिनुपर्छ। ऊ चाहिँ गलत सङ्गतिलाई छोड्नुपर्छ, त्यो त्यसको खुराक हो, त्यहाँ उसले बल पाउँछ, अरू सुँगुर पाठाहरूबाट सहायता पाएको जस्तै हो त्यो। अनि त्यसपछि चाहिँ त्यसले नराम्रा खानेकुराहरू, नराम्रा त्यसका खानेकुराहरू, सुँगुरै खानेकुराहरू क्या छोडिदिनुपर्छ। त्यसले चाहेको कुरा त हिलोमा जाने मनलाई पनि मारिदिनुपर्छ। तैँले चाहेर हुन्छ, तैँले तेरो चाहनामा पुरा गर्दिनँ भनेर जहिले पनि आत्मिक शारीरिक जीवनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। मलाई फिल्महरूमा जानु मन पर्यो, त्यसलाई के गरिदिनु पर्यो? तँलाई मन परेर हुन्छ, म जानै दिन्न। खुट्टा आफै चाहिँ हिँडेर जान्न नि तपाईँ नभएपछि त, होइन? अनि तपाईँको खुट्टा आफै हिँडेर जानेवाला छैन। तपाईँको आँखालाई चाहिँ त्यस्ता कुरा हेर्न मन पर्यो, तपाईँले टाउकै नघुमाइदियो होइन, अनि तपाईँको आँखाले टाउको नघुमाइकन हेर्न सक्छ र? हेर्न सक्दैन नि। अनि त्यस्तै तपाईँलाई कसैलाई गएर पिट्नु मन पर्यो, तपाईँले आफ्नो के अरे हातलाई चाहिँ निर्देशन नदिए हुँदैन, तपाईँ नगइदिए हुँदैन। त्यहाँ देखेपछि रिस उठ्छ, पिट्न मन लाग्छ, तपाईँ जाँदै गइदिनु भएन भने कसरी पिट्न मन लाग्छ? यो परीक्षाको स्थानदेखि हामी भाग्न सक्छौँ, अगतिलो ठाउँमा गएर म फस्न सक्छौँ भने त्यहाँ नजान सक्छौँ। चिप्लो बाटोमा हिँडेर म लोड्दिनँ, म जोगिएर हिँड्छु भन्नुभन्दा चिप्लो बाटो नहिँड्दै हुँदैन। चिप्लो बाटोमा नहिँडे पनि हुनेवाला छ भने त्यही चिप्लो बाटो जानु किन पर्यो? त्यो चिप्लो बाटो नहिँडे हुन्छ नि त। हामीले जे कुरा गर्दिनँ भन्छ त्यो कुराहरू हामीले चाहिँ गर्न थाल्यौँ भने, जे कुरा गर्नु हुँदैन भन्ने कुराहरूतिर तपाईँ हामीले हाम्रो मन लगाउन थाल्यौँ भने हामीले चाहिँ त्यो हाम्रो स्वभावले के गर्छ? त्यो हाम्रो स्वभावले चाहिँ त्यहाँनिर मलजल पाउँछ। त्यसैले कैनलाई भनेको, कैन निष्पाप त होइन, उसभित्र पाप त छ, उसभित्र पाप हुँदा हुँदै पनि कैनलाई चाहिँ परमेश्वरले भन्नुभयो, तिमीले आफैलाई ती कुरालाई जितेनौ भने, त्यसमाथि तिमीले रुल गरेनौ भने पाप तिम्रो ढोकैमा के गर्छ अरे? ढुकेर बस्छ। त्यस कारण त्यसलाई तिमीले जित्नै पर्छ। प्रिय हो, आजको यस क्षणमा हामीले हामीलाई जितिरहेका कुराहरूलाई जित्न सिकौँ। अब त्यो कुराको बस मेरो जीवनमा चल्ने छैन, त्यो कुराले मेरो जीवनमा चाहिँ राज्य गर्ने छैन, त्यो कुरालाई मेरो जीवनमा मैले राज्य गर्न दिनेवाला छैन भनेर अब हामीले आफैले त्यसमाथि रुल गर्नको निम्ति हामीले के गरौँ? प्रयास गरौँ। यो हाम्रो शारीरिक जीवनलाई चाहिँ बसमा राख्ने कुरा हो।
त्यसैले पावलले पनि भन्छन्, म मेरो शरीरलाई कुट्छु, पिट्छु र बसमा राख्छु। बसमा राख्ने कुरा कसरी चाहिँ कैनले आफ्नो त्यो भाइप्रतिको घृणालाई चाहिँ बसमा राख्नु पर्थ्यो, उसको चाहिँ त्यो डाही स्वभावलाई उसले बसमा राख्नु पर्थ्यो। भाइप्रतिको जुन डाह उसमा आएको थियो, परमेश्वरले मेरो भेटीलाई स्वीकार्नु भएन, यसको भेटी स्वीकार्नु भयो, यसलाई मैले स्विच पारिदिन्छु अनि बल्ल कसको स्वीकार्ने कुरो चाहिँ हेरौँ भन्ने खालको भाइप्रतिको डाही स्वभाव, भाइप्रतिको रिस, भाइप्रतिको क्रोध, यो कुराले उसलाई कहाँ ल्याइदियो? भाइको हत्यासम्म लिएर आयो। यसले उसलाई भाइको हत्या गर्नको निम्ति उसले बाध्य बनाइदियो। त्यसैले उत्पत्तिको पुस्तकमा परमेश्वरले कैनलाई भन्नुभयो, कैन तैँले असल गरिस् भने तेरो निम्ति असलै हुन्छ, तर तैँले असल गरिनस् भने त पाप तेरो ढोकामा ढोकेर बस्छ, तर त्यसमाथि तैँले जय पाउनै पर्छ, त्यसमाथि तैँले ओभररुल गर्नै पर्छ, त्यसमाथि तैँले विजय पाउनै पर्छ, नत्र भने यही कुराले तँलाई एक दिन के गर्छ? मृत्युको घाटमा उतार्छ है। त्यसकारण यसले खुब ठुलो तितो अवस्था त्यहाँनिर सिर्जना गर्छ, ठुलो तिक्तता सिर्जना गर्छ, समाजमा भयङ्कर ठुलो तितोपनलाई तपाईँहरूले सामना गर्नुपर्छ। त्यसै कारण आज मैले तपाईँहरूलाई एउटा उपाय बताइरहेको छु कि हामीले कसरी त्यस कुरामाथि रुल गर्न सक्छौँ। आत्मिक जीवनलाई चाहिँ आत्मिक जीवनद्वारा प्रभुमा भएर, प्रभुमा निर्भर भएर, प्रभुमा चाहिँ हामी चाहिँ बनिएर शारीरिक जीवनमाथि हामीले चाहिँ के पाउन सक्छौँ? विजय पाउन सक्छौँ। शारीरिक जीवनमाथि विजय पायौँ भने शारीरिक जीवनले हामीलाई दास बनाउँदैन। शारीरिक जीवनको दासत्वबाट चाहिँ हामी के गर्छौँ? हामीले छुटकारा पाउन सक्छौँ। हाम्रो आत्मिक जीवन जो प्रभुसँग जोडिएको हुन्छ, जब प्रभुसँग हामीले आत्मिक जीवनको रस लिन थाल्यौँ भने तब हामी चाहिँ त्यो खुसी माथिबाटको शान्ति आउँछ हाम्रो जीवनमा, चैन आउँछ, अनि हाम्रो जीवनमा चाहिँ त्यो किसिमको आनन्द आउँछ, रमाहट आउँछ। जुन खुसी शान्ति रमाहट हामीले जब प्रभुबाट हामीले पाउन थाल्यौँ भने बाहिरी कुराहरूको खुसी शान्ति हामीलाई किन चाहियो? अनि बाहिरी कुराहरूमा हामी किन अल्झिनु पर्यो? ती कुराहरूले तपाईँहरूमा अल्झन आउन दिँदैन है। त्यस्ता कुरामा तपाईँ हामी अल्झिनु पर्दैन। हामी प्रभुमा रमाउन सुरु गर्छौँ। कति संसारका मान्छेले भन्छन् यस्तो गरेर त हामी जिउन सक्दैनौँ, तर हामीलाई त त्यस्तो नराम्रो गरेर त्यस्तो कडाइ गरेर जिएको जस्तो लाग्दै लाग्दैन, र पनि हामी ती कुराहरू बिना जिउन सक्छौँ। कसरी? किनभने हामी प्रभुमा जिउन सिकेका छौँ, प्रभुलाई हेर्न सिकेका छौँ। प्रभुमा बनिरहेको विश्वासी पनि कतिचोटि गलत कुरातिर जान सक्छ र गलत कुराले तपाईँलाई आकर्षण गरेर चाहिँ गलत ठाउँमा पुर्याउन सक्छ। अनि त्यसले गर्दा तपाईँ हाम्रो जीवनमा हार्न सक्छौँ। एकजना त्यस्तै किसिमका व्यक्तिको एउटा मृत्युको विषयमा एउटा घटनाको चर्चा गरिएको रहेछ। तिनले चाहिँ अन्तिममा टोयलेटमा तिनी मरेको अवस्थामा भेटिए। तिनी भयङ्कर नसालु थिए। टोयलेटमा उनी मृतक अवस्थामा उनी भेट्टाइए। त्यहाँ भेट्टाइँदाखेरि चाहिँ एउटा नोट लेखेका रहेछन् तिनले, म हारेँ भनेर लेखेका रहेछ उसले नोट। म हारेँ, केसित हार्यो? जे कुराले मलाई नजित्नु पर्थ्यो त्यो कुराले मलाई जिती छोड्यो, अब मैले सकिनँ, सरी म हारेँ भनेर लेखेको रहेछ कि नोट। उसले सरी मागेको छ, अब म जिउन सक्दिनँ, मेरो जीवनलाई म थाम्न सक्दिनँ, म चाहिँ के गरेँ, म हारेँ। यस्ता अकस्मात मृत्युको विषयमा मैले धेरै कुराहरू खोजेँ। यस्ता अरू के के इन्सिडेन्ट्सहरू छन्, त्यस्ता धेरै घटना गरेका छन्। ठुला ठुला कलाकारहरूको असामयिक निधन भएको रहेछ, ठुला ठुला यस्ता किसिमका फिल्म एक्टरहरूको असामयिक निधन भएको रहेछ, गायककारहरूको निधन भएको रहेछ है। अनि यस्ता यस्ता मै भन्ने मान्छेहरूको चाहिँ हार्ट एट्याक भएर मरेको रहेछ। यसमा चाहिँ माइकल ज्याक्सन पनि पर्दो रहेछ, संसारको मानिएको सिङ्गर र डान्सर, यो पनि त्यस लिस्टमा पर्दो रहेछ। अनि मै हो भने एकदमै संसारमा नाम चलेका ठुला ठुला मान्छेहरू पनि पर्दो रहेछन्। उनीहरू चाहिँ उनीहरूको जीवनमा शारीरिक अभिलाषा र नसासित हारेका थिए र उनीहरूले भन्नु पर्यो लास्टमा, सरी म हारेँ। प्रिय, तपाईँ हामीलाई त्यसो भन्नुपर्ने अवस्था छैन। हामीले प्रभुलाई पाएका छौँ। जित्ने एउटै मात्र उपाय चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। यदि प्रभु येशू मसीहलाई आफ्नो जीवनलाई जित्न दिनुभयो भने हामी जित्नेछौँ। प्रभु येशू मसीहलाई हाम्रो जीवनमा चाहिँ विजयी हुन दिनुभयो भने हामी विजयी हुनेछौँ। तर पापलाई हामीले चाहिँ जित्नको निम्ति प्रयास गरेनौँ भने त्यो पाप यति निर्दयी छ, यति निष्ठुर छ, उसले हामीलाई निमठेरै छोड्छ, उसले तपाईँ हामीलाई खतम पारेरै छोड्छ। किनभने उसँग कुनै दया छैन, रोगसित कुनै दया छैन, बिमारसित कुनै दया छैन। अनि त्यो स्वभावले हामीलाई मृत्युको मुखमा लिएर जान्छ, तर हामीलाई छोडिदियो बिचरा यसलाई भन्नेवाला छैन। न त शैतानसित दया छ, निर्णय शैतानकै तिनीहरू हतियार भएको कारणले गर्दा ती चिजहरूमा दया छैन। तर परमेश्वर चाहिँ प्रेमी हुनुहुन्छ। उहाँले चाहिँ यो संसारको बेहालत अवस्थादेखि मान्छेलाई चाहिँ छुटाउन चाहनुहुन्छ र तपाईँ हामीलाई चाहिँ रिलिफ दिन चाहनुहुन्छ।
तपाईँ हाम्रो कहीँ स्थिर नभएको मनलाई उहाँले स्थिर पार्न चाहनुहुन्छ। तपाईँ हामीलाई विजयको उद्घोष हाम्रो जीवनमा गर्न दिन सक्नुहुन्छ उहाँले। ममा इम्पोसिबल केही पनि छैन, ममा असम्भव केही पनि छैन, उहाँले गर्न नसकेको कुरा केही पनि छैन, नसक्ने कुरा केही पनि छैन। तर म हारेँ भनेर चाहिँ त्यसरी जीवनलाई छोडिदिनुभन्दा प्रभुको चरणमा गएर, हे प्रभु म माथि दया गर्नुहोस्, म मेरो पुरानो चालबाट फर्किन्छु, म पश्चाताप गर्छु भनेर साँचो पश्चाताप गरेर प्रभुको चरणमा शरण कसैले लिन्छ भने, यदि साँचो हृदयले नै आफ्नो हृदयको दशालाई स्वीकारेर नै कसैले शरण लिन्छ भने प्रभुले त्यो व्यक्तिलाई चाहिँ लज्जित पार्नुहुन्न। कतिले चाहिँ मृत्युको क्षणमा भएर पनि पश्चाताप गरेर आफ्नो जीवनलाई बचाएका हुन्छ। हाम्रो बहिनीले भनिरहनु भएको थियो, त्यो बाबुले चाहिँ लास्ट घडीमा निकै पश्चाताप गरिरहेको थियो। यदि उसले त्यो साँचो पश्चाताप गरेको थियो, उसले उद्धारकै निम्ति पश्चाताप गरेको थियो भने हाम्रो एक दिन उसलाई भेट्ने आशा हुनेछ। किनभने उसको दफन, उसको अन्त्येष्टि कसले कसरी गरे भन्ने कुरासँग चाहिँ आत्माले अर्थ राख्दैन। उसलाई जलाइयो गाडियो भन्ने कुरा चाहिँ संसारमा हाम्रो सान्त्वनाको लागि हो। त्यो कुराहरू सम्भव भएसम्म विश्वासीको लासलाई दफन गरिन्छ। तर कुनै बेलामा क्रिस्चियनहरूलाई सताउँदाखेरि तिनीहरूलाई पक्रेर जिउँदै आगोमा पनि जलाइएको थियो। अनि प्रभुको निम्ति उनीहरू जिउँदै आगोमा जलेर मरेका थिए, खरानी भएका थिए। के तिनीहरू स्वर्ग गएनन्? चाहेर कसैले चाहिँ उसलाई जलाउनै पर्छ भनेर जलाउने कुरा चाहिँ त्यो गलत हो। तर नचाहँदा नचाहँदै पनि परिस्थितिले उसलाई त्यहीँ पुर्याइदियो भने परमेश्वरलाई, हाम्रो शरीर त बाँचेको होइन, बाँचेको त आत्मा हो। बाँचेको आत्माको सुधि परमेश्वरले लिनुहुन्छ। यदि उसले उद्धार मुक्ति पाएको थियो र शरीरले जितेर उसलाई मृत्युको मुखमा पुर्याएको हो भने उसको आत्मा लत्रिँदै भए पनि भेडाको बाटो लत्रिँदै हिलोमा गएर मर्नु परेको जस्तै हो, तर पनि खेर त जाँदैन त्यो बाटो। यति हो, ऊ जयवन्त बन्दैन, उसले चाहिँ ख्रीष्टसँग राज्य गर्न पाउँदैन, अर्थात् त्यो राज्यको वास्तविक कुराबाट अलग रहन्छ, नरकदेखि त ऊ बाँचेको बाँच्यो। यदि उसले साँच्चै नै प्रभु येशू मसीहलाई आफ्ना उद्धारकर्ता जानेर स्वीकार गरेको छ भने, उद्धारकर्ता जानेर उसले विश्वास गरेको छ भने, साँच्चै नै उसको मुक्ति भएको छ भने त्यसलाई कसैले जबरजस्ती गाडेको या जलाएको कुराले त्यसले अर्थ राख्दैन। तर हामीले रोज्नु पर्दाखेरि हामीले जलाउने कुरालाई रोज्दैनौँ, हामीले गाड्ने कुरालाई रोज्छौँ। किनभने बाइबलले त्यसरी नै माटोको शरीर माटोमा दिई गाडिने कुरालाई सङ्केत गर्दछ। त्यसै कारणले यहाँनिर बहिनीले भनेअनुसार चाहिँ उनले साँचो पश्चाताप गरेको थियो, मैले गल्ती गरेँ भनेर उनले साँचो पश्चाताप गरेको थियो भने त्यो पश्चातापलाई परमेश्वरले निश्चय नै व्यवस्था गर्नुहुन्न, गर्नुभएको छैन। परमेश्वर कहाँ आउने र उहाँलाई साँचो हृदयले पुकार्ने कसैलाई पनि परमेश्वरले तुच्छ ठान्नुहुन्न। चुन र पुरा पश्चातापी हृदयलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न। त्यसै कारण मृत्युशय्यामा भएकाहरूलाई पनि हामीले चाहिँ अन्तिममा पश्चाताप गर्नुको निम्ति उनलाई हामीले आह्वान गर्ने गर्छौँ। तिमी मृत्युको बिछौनामा छौ, तिम्रो जीवनमा केही भुल छ कि सम्झेर पश्चाताप गरेर अझै पनि यहाँ छैनजेल पश्चाताप गर्ने अवसर छ, यहाँबाट गइसकेपछि त अवसर छैन। कसैलाई परमेश्वरले जिउने फेरि मौका पनि दिनुहुन्छ। आज एउटा मान्छे राम्रो प्रभुमा भइरहेको बेलामा साँचो पश्चाताप गरिसकेपछि उसले संसार छोडेर जान्छ भने पछि रहेर पनि बिग्रिनुभन्दा त्यतिखेर जानु राम्रो हो। यदि कसैले साँचो पश्चाताप गरेको छ, साँचो पश्चाताप गरेर ऊ सुध्रियो पनि, एक दुई दिन सुध्रियो पनि, त्यही एक दुई दिन सुध्रेको बेला पछि फेरि दुई चार दिनपछि फेरि बिग्रिनेवाला छ भने मेरो विचारमा र बाइबल अनुसार पनि भन्नुपर्दा त्यो दुई दिन सुध्रिएको बेलामा ऊ चाहिँ मरोस्। बुझ्नुभयो? किनभने त्यस्तो मरोस् भन्ने शब्द प्रयोग गरेँ। बाँचेर पनि फेरि लापरवाही र त्यो पुरानो पापमा लाग्नुभन्दा र त्यसको दण्ड भोग्नुभन्दा सुध्रेको बेलामा छोडेर जाँदा त ठाउँमा पुगिन्छ नि। सुध्रेको बेलामा मर्छु भनेर आत्महत्या गर्नु त हुँदैन नि फेरि, त्यो त पाप हो है, त्यो त आफैलाई हत्या गरेको। त्यसै कारण परमेश्वरको वचनले हामीलाई भनेअनुसार चाहिँ साँचो र चुना पश्चातापी हृदयलाई परमेश्वरले के गर्नुहुन्न अरे? तुच्छ ठान्नुहुन्न। त्यसै कारण प्रिय हो, तपाईँलाई के कुराले जितिरहेको छ आज? के कुराले तपाईँलाई परमेश्वरको पथमा हिँड्न दिइरहेको छैन? के कुराले तपाईँलाई मुस्किल सिर्जना गरिरहेको छ? ती कुरादेखि तपाईँले विजय पाउन चाहनुहुन्छ, छुटकारा पाउन चाहनुहुन्छ भने इमान्दारपूर्वक प्रभुको चरणमा जानुहोस् र भन्नुहोस्। यदि एलिसले साँचो पश्चाताप गरेर ऊ स्वर्गमा गएको रहेछ भने र तपाईँले पनि आज उसको त्यस मृत्युको सम्बन्धमा यहाँ सान्त्वना सेवा राखेको बेलामा आज तपाईँले गरेको पश्चातापको कारणले गर्दा तपाईँ पनि एक दिन स्वर्गको राजमा पुग्नुभयो भने त भेट्नुहुनेछ। भाइ, तिमी संसारमा हुँदाखेरि तिमीबाट मैले जे कुरा पाइनँ, तिम्रो मृत्युपछि तिम्रो मृत्युको नाममा सान्त्वनाको निम्ति राखेको सेवामा मैले पश्चाताप गरेको थिएँ र आज म स्वर्गसम्म आउने कारण त तिमी नै हो भनेर भन्ने मौका पाउनुहुनेछ तपाईँले। उसले पनि त्यो दिन गर्व गर्न पाउनेछ। चर्चले र मेरा आफन्तले राखेको सान्त्वना सेवामा जुन सुसमाचार सुन्ने मौका फलानुले पनि पाएछ र फलानुले पनि विश्वास गरेछ, उसको निम्ति पनि गर्वको विषय पक्कै हुनेछ। तर यो कुरा चाहिँ भविष्यले चाहिँ निर्धारण गर्नेछ है। भविष्यमा के थियो, विगतको कुरा के थिए त्यो प्रभुलाई मात्रै थाहा छ। हामीले त यस्तो यस्तो थियो भनेर भन्छौँ, तर वास्तविक कुरा प्रभुलाई थाहा छ। कसैले पश्चाताप गर्यो भनेर हामी भन्छौँ, कसैले चाहिँ पश्चाताप गरेको बाहिर देखिँदैन तर रियल पश्चाताप गरिरहेको हुन्छ। कसैले पश्चाताप गरिरहेको देखिन्छ, पश्चाताप वास्तवभित्रबाट गरिरहेको हुँदैन। अनि पश्चाताप साँचो कसैले गरिरहेको छ या छैन भन्ने कुरा परमेश्वरलाई मात्रै थाहा छ। अनि त्यसको अन्तिम टुङ्गो चाहिँ तपाईँ हामीले त्यही गएपछि मात्रै थाहा पाउँछौँ कसले साँचो पश्चाताप गरेर चाहिँ जीवन पाएको थियो। त्यस कारण परमेश्वरले परमेश्वरको मार्गमा जानको निम्ति, उहाँमा विजय पाउनको निम्ति र तपाईँ हामीलाई चाहिँ त्यो गन्तव्यमा पुर्याउनको निम्ति एउटै माध्यम राखिदिनु भएको छ, ख्रीष्ट येशूमा मुक्तिको प्रबन्ध। ख्रीष्ट येशूले तपाईँ हाम्रो निम्ति गर्नुभएको मुक्तिको प्रबन्ध, जो संसारमा आउनुभयो तपाईँ र म जस्ता पापीको निम्ति क्रुसमा टाँगिएर मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि मरेर उठ्नुभयो। उहाँमाथि विश्वास गर्ने सबैलाई जीवन दिनको लागि, मुक्ति दिनको लागि प्रभुले यो प्रबन्ध गरिदिनु भयो। त्यस कारण यो प्रबन्धमा तपाईँ हामी चाहिँ पुरै हृदयबाट फर्केर आउँछौँ भने मुक्ति सबैका लागि हो, छुटकारा सबैका लागि हो, पापहरूको क्षमा सबैको लागि हो। परमेश्वरले कसैको मृत्युमा उहाँ खुसी हुनुहुन्न। परमेश्वरले चाहनुहुन्छ सबैजना बाँचुन् र परमेश्वरको राज्यको भागीदार बनुन्, नरकमा कोही पनि नजाओस्, सबैजना स्वर्गको भागीदार बनुन् भन्ने परमेश्वरको के छ, चाहना छ। त्यसकारण आज परमेश्वरले तपाईँ प्रभुलाई चिनेको नचिनेको सबैलाई समान प्रेम गर्नुहुन्छ। अनि आजको तपाईँको पीडामा परमेश्वर पनि पीडित हुनुहुन्छ। अन्तिममा म तपाईँलाई एउटा घटना बताएर आजको सेवा सक्छु। एकचोटि एकजना परमेश्वरको दास, एकदमै व्यस्त प्रचारक, उनी चाहिँ सङ्गतिको लागि अर्कै देशमा जाँदै हुनुहुन्थ्यो। उनलाई एकैछिन पनि फुर्सद थिएन, प्रत्येक घन्टा प्याक थियो उनको लागि, प्रिचिङको लागि घन्टा घन्टाको समय तय गरिएको थियो। उनी त्यसपछि एउटा देशबाट अर्को देशमा जाँदै थिए, प्लेनमा चाहिँ 3-4 घन्टाको समय चाहिँ उनीसँग चाहिँ ग्याप पिरियड थियो, त्यो प्लेनमा प्रचारको सेवा कुनै थिएन उनको। र उनले के सोचेका थिए भन्दा उनले चाहिँ त्यो प्लेनमा जाँदै गरेको त्यतिखेर चाहिँ उनले एउटा स्लिपिङ सिट चाहिँ बुक गरेका थिए। त्यो कस्तो हुन्छ कुनै त्यो तत्कालीन प्लेनमा मलाई थाहा छैन। उनले त्यस किसिमको सुत्न पनि मिलोस् भनेर त्यस ठाउँको सिट बुक गरेका थिए भनेर त्यो किताबमा लेखिएको छ। कसैबाट डिस्टर्ब नहुन त्यो सिटलाई उनले बुक गरेका थिए भनेर त्यहाँ लेखेको छ। अनि उनले चाहिँ इच्छा गरेका थिए कि त्यो 3-4 घन्टाको समय चाहिँ उनले रेस्ट गर्नेछन्, प्लेनमै उनले रेस्ट गर्नेछन्, किन उहाँ गएर पनि उसको समय प्याक छ, यता पनि समय प्याक गरेर त्यो प्याक समयपछि नै, प्रचारपछि नै उनी प्लेनमा उडेका थिए। अनि उहाँ पुग्दा बित्तिकै नै सेवा तयार गरिसकेको थियो, घन्टा घन्टाको समय छुट्याइसकेको थियो उनको, सुत्ने र रेस्ट गर्ने टाइमै थिएन उनीसँग। अनि कमसेकम एक देशको अर्को देशमा जाँदाखेरि त त्यहाँको टाइम पनि मिल्दैन, त्यसै कारणले सुत्ने टाइम पनि त्यहाँ दिनै भएको हुन्छ, त्यहाँ उनले सुत्ने टाइमै पाउँदैन। त्यसै उनले प्लेनको त्यो 3-4 घन्टाको समय चाहिँ सुत्ने समय छुट्याएका थिए। सायद उनी इङ्ल्यान्ड जाँदै थिए या कहाँ जाँदै थिए, लामै थियो उनको यात्रा। अनि उनी गएर सुते पनि मुख ढाकेर सुते। अनि एकछिन निदा 3-4 घन्टा मजाले निदाउने उनले चाहिँ एउटा इच्छा राखेर चाहिँ सुतेका थिए। एउटा अर्को सिटमा बसेको एउटा जड्या मान्छे आएर उहाँकै सिटमा मात्र खुट्टातिर आएर बसिदियो। अनि त्यसपछि गन्जनाउन थाल्यो। अनि त्यो सुतेको मान्छेलाई तपाईँ कहाँ हो, कहाँ जाने हो भन्दै उसैलाई डिस्टर्ब गर्न थाल्यो। किन सुतेको भन्ने डिस्टर्ब गर्न थाल्यो। उसले मुख के अरे त्यो नढाकेको, मुख ढाकेको चाहिँ कपडा चाहिँ नखोलिकन भित्रभित्रबाट जवाब दिए, म फलाना ठाउँमा जाँदैछु भनेर, ताकि उसलाई छिटो बिदा दिएपछि म छिटो सुत्न पाउला भनेर। छोटो छोटो उत्तर दिएर उसलाई बिदा दिँदै गर्दा नि उसले प्रश्न बढाउँदै लग्यो, किन जाने, के को लागि जाने, मलाई माफ गर्नुहोस्, मसँग समय छैन, म एकछिन रेस्ट गर्न चाहन्छु, ल प्लिज। भन्दाखेरि किन तिमी रेस्ट गर्न चाहन्छौ, तिमी त्यहाँ गएर सुत्न सक्दैनौ, धेरै कुरा भन्न थाल्यो उसले। त्यति कुरा भन्दै थाल्दाखेरि पनि उसलाई साह्रै सुत्नै पाएन बिचरा, डिस्टर्ब भयो उसलाई। र उसले भन्यो, म क्रिस्चियन हो, म एउटा क्रिस्चियन सभामा जाँदैछु भनेर भन्दाखेरि त उसले के खोज्छस् कहाँ आएको भइहालेछ त्यो मान्छेलाई त। तिमी क्रिस्चियन हौ, तिमी ईश्वरको सेवा गर्छौ, ईश्वर भन्ने पनि कोही छ यो संसारमा भन्न थाल्यो उसले। के प्रमाण दिन्छौ तिमीले ईश्वर छ भन्ने? कोही ईश्वर छैन, मरेपछि मरेर गरेर सकियो, कोही ईश्वर छैन भन्न थाल्यो। ऊ सुत्नै सकेन। ईश्वर छैन भनेपछि उसले भन्न थाल्यो, यसलाई ठुलै पीडा परेको हुनसक्छ, मैले मेरो सुत्ने योजनालाई क्यान्सल गर्नुपर्छ भनेर उसले ठानेर सुत्ने योजनालाई क्यान्सल गरिदियो। ऊ उठ्यो, आफ्नो कपडा राख्यो, उसले विनम्र भएर भन्यो, मलाई भन्न सक्नुहुन्छ हजुरको जीवनमा ठुलै केही घटना घटेको छ, तपाईँ ठुलो पीडित हुनुहुन्छ, मलाई थाहा भयो, के तपाईँको पीडा तपाईँले मलाई भन्न सक्नुहुन्छ? उसले रिक्वेस्ट गरेको थियो प्रभुको दासले। उसले भन्छ, ईश्वर छैन, म आज चाहिँ अल्कोहल पिएर हिँड्छु, किन? यो ईश्वरको कारणले हो। ईश्वर छ भने त ईश्वर साह्रै निष्ठुर छ, दयालु छैन त ईश्वरकोमा दया माया भन्ने छैन त ईश्वरमा। ईश्वर छ भने त निष्ठुर छ कि त छैन भन्छ उसले। अनि कसरी ईश्वर निष्ठुर हुन सक्छ? उहाँ त प्रेमी हुनुहुन्छ। छैन, नो भन्छ उसले, ईश्वर प्रेमी छैन। किन? यदि ईश्वर प्रेमी हुन्थ्यो भने मेरो श्रीमतीलाई चाहिँ यही अवस्थामा चाहिँ किन टिपेर लग्यो? उसको श्रीमती मरेको रहेछ बिचरा। उसले धेरै उपाय गरेको रहेछ बचाउनुको निम्ति, सकेन। अन्तिममा श्रीमती मरिछन्। अनि छोराछोरीलाई आफै सम्हालेर राख्न थालेछ। छोराछोरी पनि एक दुई गर्दै सबै मरेछन्। बिचमा एक्लै बाँचेको रहेछ बिचरा त्यो समय। अनि यसकारण मैले मेरो जीवन चाहिँ हार खाएको कारणले, ईश्वरको कठोरपन देखेको कारणले गर्दा अब म चाहिँ पिएरै मेरो जिन्दगी सिद्धाइदिन्छु भनेर म चाहिँ अल्कोहल पिउन थालेको हुँ, म एडिक्ट बन्न थालेको हुँ भनेर उसले भन्न थाल्यो। परमेश्वरको दासलाई साह्रै दया लाग्यो। उसले सुत्न सकेन, उसलाई चैन भएन। उसले प्रार्थना गर्न थाल्यो मनमा, हे प्रभु, उसको हृदयलाई म कसरी उसलाई बताउँ कि तपाईँ चाहिँ निष्ठुर हुनुहुन्न भनेर। उसले भन्दै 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 गइसकेपछि रुन्छ घरिघरि, के गर्छ, पागल जस्तै भइरहेको छ त्यो मान्छे। अन्त त्यो परमेश्वर दासले भन्यो, महाशय, मेरो एउटा कुरा सुन्ने फुर्सद छ तपाईँसँग, भन्नुहोस् के छ? तपाईँलाई थाहा छ तपाईँ जति पीडित हुनुहुन्छ, तपाईँ जति रोइरहनु भएको छ, तपाईँ जति आँसु खसिरहेका छन्, तपाईँको श्रीमती र तपाईँका कलकलाउँदा छोराछोरी सबै सकिएको कारणले, तपाईँ एक्लै संसारमा बाँचेको कारणले तपाईँ जति पीडित हुनुहुन्छ, के तपाईँ जति पीडित, तपाईँसँगै तपाईँ जति पीडित र दुखी त्यो संसारमा अरू कोही छ भनेर अनुमान गर्न सक्नुहुन्छ भनेर परमेश्वर दासले भन्यो, नो, मेरा कोही पनि आफन्तहरू सुखमा मात्रै साथ दिने, दुःखमा साथ दिने कोही पनि छैन। मेरो दुःखमा एक्लै भोगिरहेको छु, मेरो पीडामा आफ्नै एक्लै भोगिरहेको छु, कोही छैन मेरो दुःखको निम्ति दुखित भइदिने। परमेश्वर दासले भन्छ, होइन, एकजना छन् जो तपाईँको पीडाभन्दा, तपाईँको दुःखको निम्ति तपाईँभन्दा पनि बढी पीडित छन् भनेर परमेश्वर दासले भन्छ। को हो त्यो मान्छे? तपाईँ हो? मसँग त त्यत्रो ल्याकतै छैन कि तपाईँको दुःखलाई बुझेर तपाईँ जति पीडित भइदिने, मसँग त शक्ति नै छैन। चाहन्छु म तपाईँसँग पीडित हुन र अहिले तपाईँसित म आँसु खसालिदिन सक्छु। म साँच्चै नै साँच्चै नै भावुक छु, साँच्चै नै म दुखित छु तपाईँको पीडादेखि, तर मेरो पीडा, तपाईँको पीडा त मैले सधैँ त बोक्न सक्दिनँ। ममा नराम्रो मात्रै भएको छ, तर मैले तपाईँको निम्ति केही गर्न सक्दिनँ। तर एकजना हुनुहुन्छ जो तपाईँको निम्ति पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ, व्यथित हुनुहुन्छ। उनले भन्छ, who was the man? Who is the man? परमेश्वर दासले भन्छ, he is not man, he is the God, he is God. उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ मान्छे होइन। उहाँ चाहिँ तपाईँको पीडामा उहाँ पीडित हुनुहुन्छ, तपाईँभन्दा पनि पीडित हुनुहुन्छ। तपाईँका आँसुभन्दा उहाँका आँसु तपाईँको निम्ति बढी बगेका छन्। हँ? के उहाँ मसँग पीडित हुनुहुन्छ? त्यसो भए मेरो श्रीमतीलाई उहाँले बचाउन सक्नुहुन्थेन? मलाई आँसु पुछ्नै पर्ने थिएन। उहाँले मेरो श्रीमती बचाइदिएको भए मेरा छोराछोरी पनि राम्रो पालन पोषण हुन्थ्यो, मेरा छोराछोरी पनि बाँचेका हुन्थे, नत्र मेरा छोराछोरीलाई बचाइदिन सक्नुहुन्थ्यो। कसरी उहाँ प्रेमी भयो? किन उहाँले मलाई बचाउनु भएन? अन्तिममा परमेश्वर दासले पापको विकरालताको विषयमा बताए। पापले संसारमा जुन पनि विकराल स्थिति सिर्जना गरेको छ, त्यो विकराल स्थितिले परमेश्वरलाई हुनसम्म दुखित बनाएको छ। आदमलाई परमेश्वरले चाहेर अदनको बगैँचाबाट निकाल्नु भएको होइन, आँखाभरि आँसुको साथमा अदनको वाटिकाबाट आदमलाई परमेश्वरले बाहिर गर्नु परेको हो। चाहेर कैनलाई श्राप दिनुभएको होइन परमेश्वरले। भगुवा बनेको कैनले भन्छ, परमेश्वर मैले त मेरो पीडा त मैले सहन सक्ने भन्दा पनि बाहिर छ भनेर कैनले भन्दाखेरि त्यो हत्यारा कैनलाई पनि टिठाउने परमेश्वर हो त। अनि के भनेर टिठाउनु भयो? ठिकै छ, जसले कैनलाई मार्छ उसले आफ्नो जीवनमा सात गुणा तिर्नुपर्नेछ। हत्यारा कैनको निम्ति पनि परमेश्वरले सुरक्षा राखिदिनु भयो। उसलाई मार्न खबरदार, उसलाई मार्न सजिलो हुने छैन, कसैले कदम हात नउठाओस् उसमाथि मार्नको लागि सुरक्षा राखिदिनु भयो परमेश्वरले। त्यो हत्यारा कैनको पुकारलाई पनि सुन्नुभयो उहाँले। उहाँ त्यति प्रेमी परमेश्वर हुनुहुन्छ। अनि तपाईँको जीवनमा ल्याएको यो विकरालता परमेश्वरले चाहेको मृत्यु होइन, तपाईँको श्रीमतीको मृत्यु, तपाईँका छोराछोरीको मृत्यु परमेश्वरले चाहेर भएको होइन। यो त पापले संसारलाई मृत्युमा पुर्याएको हो।
आदमले फल खाएको कारणले गर्दाखेरि मान्छे मर्नु परेको हो, परमेश्वरको इच्छामा मरेको होइन। मान्छे चाहिँ पापको कारणले मरेको हो। यही पापदेखि छुटकारा दिनको लागि र यो पापले मृत्युमा पुर्याइरहेको पापदेखि मानिसलाई बचाउनको लागि परमेश्वर संसारमा मान्छे बनेर आउनुभयो र पापीका निम्ति मरिदिनु भयो। ल भन्नुहोस्, तपाईँका श्रीमती तपाईँ सबैका लागि परमेश्वर मरिदिनु भएको हो। परमेश्वर मानिस बनेर संसारमा आएर मरिदिनु भएको हो। किन? तपाईँ र हामीलाई पापदेखि बचाउनुको निम्ति। उहाँ न्यायी परमेश्वर भएको कारणले पापले ल्याएको विध्वंसलाई उहाँले हटाउन सक्नुहुन्न, तर त्यो विध्वंसदेखि उम्किन चाहनेलाई उम्काउने बाटो देखाइदिने निम्ति बाटो बनाइदिन सक्नुहुन्छ। उहाँले त्यो बाटो बनाइदिनु भएको छ, तपाईँको लागि बनाइदिनु भएको छ, तपाईँको श्रीमतीको लागि बनाइदिनु भएको छ, तपाईँको छोराछोरीको निम्ति बनाइदिनु भएको थियो। जुन प्राणीले पश्चात्ताप गर्छ त्यही प्राणीले मुक्ति पाउँछ। त्यसकारण प्रभुको नजिकमा आउने व्यक्तिले यही डरलाग्दो विकरालदेखि छुटकारा पाओस् भनेर यो बाटो बनाइएको हो। यो बाटो तपाईँको लागि पनि हो। उहाँको प्रेम, उहाँले तपाईँलाई प्रेम गर्दा गर्दै उहाँलाई निष्ठुरीको दर्जा नदिनुहोस्। यसैले त उहाँले आफ्ना प्रिय एकमात्र पुत्रलाई दिनुभयो तपाईँ र मेरा निम्ति मर्नको लागि, तपाईँ र मेरो निम्ति प्राण बगाउनको लागि, आफ्नो रगत बगाउनको निम्ति हाम्रो निम्ति दिनुभयो। उहाँले त हामीलाई त अघोरै प्रेम गरेर मुक्तिको प्रबन्ध गरिदिनु भयो। Therefore he is not hard person. त्यस कारण उहाँ चाहिँ एकदम कठोर व्यक्ति हुनुहुन्न, उहाँ हार्ड हार्टेड हुनुहुन्न, कठोर हृदयको उहाँ हुनुहुन्न। He is loving God. उहाँ चाहिँ एकदमै प्रेमी परमेश्वर हुनुहुन्छ। त्यो मान्छेको बिस्तारै नसाले छोड्दै गयो, उसको ऊ भावुक हुँदै गयो। त्यो मान्छेले महसुस गर्न थाल्यो, उसको बोली बस्यो, बक्को बस्यो। प्लेनको 3-4 घन्टा एकदम फलदायी भयो। त्यो व्यक्तिले पश्चात्ताप गर्यो, परमेश्वर निष्ठुरी होइन रहेछ, परमेश्वर प्रेमी हुनुहुँदो रहेछ। म अब एक्लो भए तापनि अब म यो परमेश्वरको पछाडि लाग्छु। अब मेरो मनलाई म बुझाउँछु, पापले मेरो संसारमा यो विध्वंस मचाएको रहेछ, मेरो श्रीमतीलाई लगिदिएको रहेछ, मेरा छोराछोरीलाई लगिदिएको रहेछ, यो पापले मलाई संसारमा एक्लो बनाएको रहेछ। त्यसकारण यो पापलाई मेरा प्रभुले क्रुसमा टाँगिदिनु भएको छ, अब म मेरा प्रभुको पछाडि लाग्छु। यो व्यक्तिले निर्णय गर्यो। यो परमेश्वरको दासले प्लेनमा सुत्नु चाहेको त्यो समयलाई परमेश्वरले सुत्न दिनु भएन। मेरो दास त सुत्न चाहन्छस्, अर्को मान्छे जिन्दगीमा सुत्न पाएको छैन। मेरो दास त प्लेनमा एकछिन रेस्ट गर्न चाहन्छस्, धेरै धेरै मान्छेहरू कहिले जीवनमा रेस्ट गर्न पाइएका छैनन्। उसले मलाई निष्ठुरी भनेर भनिरहेको छ, म उसित रिसाएको छैन, उसले नबुझेको कारण मलाई निष्ठुरी भन्दैछ। हेर मैले त्यसलाई कति प्रेम गर्छु, त्यसलाई मैले कति माया गर्छु, मैले त्यसको श्रीमती मारेको होइन, मैले त्यसका छोराछोरी मारेको होइन, आदमले गरेको पापले मारेको हो। मैले त्यहाँदेखि जबरजस्ती बचाउन मिल्दैन, किनभने म परमेश्वर हो, मैले न्याय गर्नुपर्छ। पापले विध्वंस मच्यायो, शैतानको हातदेखि हातमा पऱ्यो, मैले त्यहाँनिर खोज्न मिल्दैन। विश्वास गर्नेलाई मैले छुटकारा दिन मिल्छ, मैले बचाउन मिल्छ। मैले विश्वास नगर्नेलाई या गलत बाटोमा लाग्नेलाई मैले जबरजस्ती सही ट्र्याकमा जबरजस्ती तानेर मैले ल्याउन मिल्दैन। व्यक्तिले चयन गरेर चुनेर आउनुपर्छ सही मार्गमा त। बुझ्नुभयो कि भएन? त्यसै कारण मैले चाहिँ हाम्रो बाबुका आफन्तजनहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँले निराशालाई अब छोडिदिनुहोस्। तपाईँलाई परमेश्वरले आज यो दिन देख्न दिनुभएको छ। तपाईँका परमेश्वर प्रेमी हुनुहुन्छ, उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ, तपाईँलाई यो मौका दिनुभएको छ। तपाईँ पृथ्वीमा तपाईँको आयु अहिलेसम्म छ त्यो एउटा उद्देश्यले छ। भन्नुहोस्, बाँकी यो जीवन हे प्रभु म लापरवाहीमा जिउने छैन, मैले जे कुरा बुझिनँ त्यो कुरा अब म बुझ्नेछु, मैले तपाईँलाई जे आदर गरेको थिएँ त्यसको म धेरै गुणा बढी आदर गर्नेछु। अब म तपाईँको बाटोमा थिएँ, अब थिएँ मात्रै होइन, अब नियमित तपाईँको सङ्गतिमा म बन्नेछु। मैले तपाईँलाई कहीँ शङ्का गरेको थिएँ, परमेश्वर मलाई किन दुःख दिनुभयो भनेर मैले भनेको थिएँ भने म माफी माग्छु। परमेश्वरले चाहेर कसैलाई दुःख दिनुहुन्न। तपाईँ हाम्रो दुःखमा रुने परमेश्वर हुनुहुन्छ उहाँ। तपाईँ हामी रुँदाखेरि परमेश्वरले आफ्नो मन थाम्न सक्नुहुन्न। संसारमा आमाको मनभन्दा पनि न एकदमै कमलो छ प्रभुको मन। त्यस्तै किसिमले तपाईँ हामीलाई कसैले छुन्छ भने परमेश्वरको मन त्यस्तै हुन्छ। त्यहाँ जसले तिमीलाई छुन्छ त्यसले मेरो के गर्छ अरे? आँखाको नानीलाई छुन्छ। के परमेश्वरमा पीडा छैन? तपाईँ हाम्रो आँसु परमेश्वरका होइन, तपाईँ हाम्रो दुःख परमेश्वरको होइन, तपाईँ हाम्रो पीडा परमेश्वरको होइन, तपाईँ हाम्रो पीडा परमेश्वरको होइन र? यही गरेर यो पीडा र दुःखले व्यथाले भरिएको यो संसारबाट तपाईँ हामीलाई परमेश्वरले आजाद गराउन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, एक दिन सधैँ सधैँ आफ्नो साथमा राख्न चाहनुहुन्छ। त्यो दिन हाम्रो आँखाबाट के पुछिनेछन् अरे? आँसु पुछिदिनेछन्। कहिलेसम्मको लागि? सधैँ सधैँका लागि आँसु पुछिनेछन्। त्यस कारण आज दुःखको कारण, पीडाको कारण, व्यथाको कारण यो संसारमा आँसु बग्ने स्वाभाविकै हो। यो पापले ल्याएको विसङ्गति हो, यो हुन्छ संसारमा। त्यसै कारण हामी त्यसैमा चाहिँ अल्झेर नबसौँ। हे प्रभु, जे आँसु बगे बगे, अब मेरो आँसु देख्नुहुने प्रभु, अब म आँसु बगाउँदिनँ, म तपाईँलाई हेर्छु, म तपाईँमा भरोसा राख्छु। तपाईँले मेरो निम्ति जे कुरा राख्नु भएको छ अगाडि, म त्यो बाटो चुन्छु। मेरो बाँकी रहेको समय र जीवन म तपाईँको सेवामा दिन्छु। हाम्रो जीवनमा तिता कुराहरू आउँछन्, तर त्यही तितोलाई परमेश्वरले मिठोमा परिणत गर्न सक्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने र उहाँको इच्छाअनुसार बुलाएको भएकाहरूका निम्ति सबै कुरा मिलेर के का निम्ति काम गर्छन् अरे? भलाइको निम्ति काम गर्छन्। रोमी 8:28 यो कुरा लेखेको छ, त्यत्तिकै लेखेको होइन। त्यसै कारण हाम्रो जीवनमा घटेका घटनाहरूलाई सम्झेर अब रुने होइन। हामी घटेका घटनाहरूलाई सम्झेर प्रभु अगाडि मैले के गर्नुपर्छ प्रभु मलाई भन्नुहोस्, मेरो बाँकी रहेको सेवा जीवन म अब खेर फाल्दिनँ, म तपाईँको सेवामा लगाउँछु, मलाई तपाईँले दिएको वरदान अनुसार म तपाईँको सेवा गर्छु, ताकि मेरा आफन्तले पुरा गर्न नसकेको काम म गर्न सकौँ। अयुबको जीवनमा हामीले हेऱ्यौँ भने 7जना छोरादेखि छोरी सबै खतम भए, जीवन शोकमा डुबेर गयो, चिन्तामा छटपटाउँदा छटपटाउँदै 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 एक दिन उसले कुरा बुझ्यो र साँचो पश्चात्ताप गर्यो। साँचो पश्चात्ताप गर्दाको दिनमा उसमा त्यो खुसी पनि फर्केर आयो, आनन्द पनि फर्केर आयो, रमाहट पनि फर्केर आयो, शोक फेरि पनि हटेर गयो। परमेश्वरले पछि उसलाई फेरि सन्तानहरू दिनुभयो। उसको पछिल्लो आशिष पहिलाको भन्दा डबल भएर गयो। अनि आजसम्म एउटा इतिहासमा दर्ज भएर बस्यो यो घटना। कति खुसीको कुरा। परमेश्वरको एउटा योजना तपाईँ हामीप्रति छ। इजरायलीहरूलाई मिश्रको राजाले धमाधम मारिरहेको थियो, तर परमेश्वरको दयामा एउटा मोशा बाँच्न सफल भयो। र यही मोशालाई परमेश्वरले एक दिन आफ्नो सेवामा बोलाउनु भयो र जसमा भएर परमेश्वरले सारा इजरायललाई निकालेर कनान देशमा लानको निम्ति उनीहरूलाई एउटा लिडरको रूपमा परमेश्वरले बचाउनु भयो। अनि परमेश्वरको योजना हामीमाथि धेरै छ। त्यसै कारण सबै कुरालाई प्रभुलाई हेर्दै, हे प्रभु भनेर उहाँको शरण लिएर अब मैले के गर्नुपर्छ अगाडि मलाई देखाउनुहोस्, मलाई बताउनुहोस्, मैले जे कुरा विगतमा गर्न सकिनँ प्रभु अब म अगाडि गर्न चाहन्छु। जीवन विगतमा जुन मसँग समय थिएन, अब म तपाईँको निम्ति समय लिएर गर्छु। यो चाहिँ केवल हाम्रो उहाँलाई मात्रै होइन, तपाईँ हामी सबैलाई परमेश्वरले दिनुभएको एउटा केही न केही कुराहरू छन्। पिर कसलाई आउँदैन, दुःख कसलाई आउँदैन, व्यथा कसलाई आउँदैन, त्यसको प्रकृति मात्रै फरक हुन्छ। तर ती सबै कुराहरू भलाइमा परिणत हुन्छन् यदि हामीले प्रभुलाई हेऱ्यौँ भने, प्रभुमा हाम्रो ध्यान राख्यौँ भने, प्रभुतिर हाम्रा आँखा उठायौँ भने, प्रभुतर्फ हामी आकर्षित भयौँ भने हाम्रा परमेश्वर भलो गर्ने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ खराबीमा चाहिँ पछुताउने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ दया गर्नमा माहिर हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। तपाईँ हामीप्रति उहाँको प्रेम छ, उहाँले तपाईँ हामीलाई बिर्सिनु भएको छैन, होइन? हाम्रा आँसुहरू उहाँले चाहिँ सङ्घालेर राख्नु भएको छ। एक दिन सबै कुरालाई हामी बिर्सिनेछौँ, परमेश्वरलाई हामी अनन्त अनन्तसम्म धन्यवाद दिनेछौँ। यी सबै कुराहरू आजका तिता कुराहरू मिठाईमा परिणत हुनेछन्। तिम्रा निम्ति राखेका सबै कुराहरू आज खराबीका भए तापनि तिमीहरूको भविष्य सुधार र तिम्रो प्रगतिको लागि हो परमेश्वरले भन्नुहुन्छ। नाओमीको सम्बन्धमा हामीले हेऱ्यौँ भने श्रीमान गुमाइन्, दुईटा छोरा पनि गुमाइन्, किनभने उनी चाहिँ परमेश्वरको घरलाई छोडेर मोआब देशमा चाहिँ प्राण बचाउन गएकी थिइन्। अब यहाँ कमाइ समाइ हुँदैन, अब यहाँनिर चाहिँ अनिकाल परेको छ, खेती पनि हुँदैन, सस्तो सस्तोमा खेतीपाती पनि बेचेर उनी चाहिँ मोआबको देशमा अनिकाल छैन, त्यहाँ गएर जीविकोपार्जन म पनि पाल्छु, मेरो श्रीमान पनि केही काम गर्नुहुन्छ, पालिनुहुन्छ, अनि दुईटा छोराले पनि त्यहाँनिर तिनीलाई हुर्काउन सकिएला भनेर चाहिँ मोआब देशमा गए। एकाएक विपत्तिले समात्यो। एलिमेलेक होइन, एलिमेलेक उनका श्रीमान मरे, दुईटा छोरा बाँकी रहे, दुईटा छोराको बिहा भयो त्यहीँ। अनि त्यसपछि गर्दा गर्दै ती दुईटा छोरा पनि पालै पालो मरे। रुथको पुस्तक पढ्नुभयो भने तपाईँले पुरा घटना पाउनुहुन्छ। दुईटा छोरा पनि मरिसकेपछि अब दुईटा बुहारी मात्रै साथमा छन्, सबै सर्वस्व गयो। लास्टमा उनले भन्छन्, हे बुहारीहरू, छोरीहरू, तिमीहरूका मानिसहरू, तिमीहरू यहाँ बस, तिमीहरू विधवा भयो, अब तिमीहरू कुनै जवान खोज, बिहेबारी गर, आफ्नो घर चलाऊ, म आफ्ना पिता पुर्खाको देश फर्केर जान्छु, मैले गल्ती गरेँ, म आफ्नो देश छोडेर नआउनु पर्थ्यो, दुःखको बेलामा आफ्नो नछोड्नु पर्थ्यो मैले, म फर्केर जान्छु। दुईटा बुहारीले होइन, हामी पनि तपाईँसित जान्छौँ भने अन्त्यमा धेरै फकाइन् उनले, फकाएपछि ओर्पा चाहिँ मानिन्, तर रुथ चाहिँ मानिनन्। रुथले भनिन्, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु, जहाँ तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ, तपाईँका मान्छे मेरा मान्छे हुनेछन्, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु, र म तपाईँलाई छोड्दिनँ बुढेसकालमा। त्यो बुहारीले भनिन्। अनि त्यो बुहारी चाहिँ नाओमीको पछाडि लागिन्। तिनीहरू यहुदाको देशमा आए। त्यहाँ आउँदाखेरि चाहिँ ए नाओमी फर्केर आइन्, नाओमी फर्केर, नाओमीको अर्थ मिठो सुवासना गुलियो।
ए नाओमी फर्केर आइन् भनेर चारैतिर झ्याली पिटियो। अनि नाओमीले भने, मलाई नाओमी नभन, मलाई मारा भन। मारा भनेको तितो, मेरो जीवन तितो भयो, परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भयो। उनले त्यो कुरा भन्दैछिन्। उनका पनि एक दिन आँखा खोले, रुथले साथ दिइन्। त्यही रुथको पछि बोअजले सम्हाले अनि उनको नाममा एउटा छोरा जन्माइदिए। के जन्मियो? ओबेद जन्मियो। उनको सम्पत्ति छुडाइयो। त्यही वंशमा पछाडि आएर को जन्मियो? प्रभु येशू मसीह जन्मिनु भयो। नाओमीको जीवन चाहिँ फेरि एउटा ठुलो आशिषलाई लिएर आउने जीवन बनिदियो। कुन एङ्गलबाट परमेश्वरले कसरी आउने जीवन आशिष ल्याउनुहुन्छ? म जस्तोको जीवनमा बरु मेरो श्रीमानलाई बचाएको उसले पो केही गर्न सक्थ्यो होला, मैले के गर्न सक्थेँ र भनेर भनेन उनले। तब हामी जोसुकै भए तापनि हाम्रो जीवनबाट परमेश्वरले ठुलो उद्देश्य राखेको हुनुपर्छ। हाम्रो जीवनबाट धेरै आत्मालाई बचाएर प्रभुमा ल्याउने परमेश्वरको उद्देश्य हुनसक्छ, धेरैलाई प्रभुमा जित्ने परमेश्वरको उद्देश्य हुनसक्छ। यदि मबाट एउटै आत्मा बाँच्छ भने त्यो त ममा जन्मिएको सन्तान हो नि त, फल हो नि त त्यो, होइन? तपाईँ हामीले सुसमाचार सुनाएर जतिलाई बचाउँछ तिनीहरू हाम्रा छोराछोरी हुन् नि त। त्यसमा प्रभुले के भन्नुभयो चेलाहरूलाई? यसै संसारमा तिमीले 100 गुणा र आउनेवाला संसारमा अनन्त जीवन पाउनेछौ। हाम्रो आफ्नै जन्माएका छोराछोरी नभए तापनि हामीले प्रभुमा डोराएकाहरू पनि हाम्रा छोराछोरीको दर्जाको इनाममा पाइन्छ। त्यहाँनिर परमेश्वरले यो इनाम दिनुहुन्छ। त्यस कारण हाम्रो भागमा धेरै जिम्मा र सेवा परमेश्वरले राखिदिनु भएको हुनसक्छ। निराश नभइकन हामी अगाडि बढेर गयौँ भने परमेश्वरले हाम्रो जीवनमा राख्नुभएका कुरा हामीले पाउन सक्छौँ। नाओमीले कसरी त्यो ठुलो सौभाग्य पाइन् कि उनको वंशमा एक दिन आएर प्रभु येशू मसीह जन्मिनुभयो, सारा संसारका उद्धारकर्ता। यो कति ठुलो सौभाग्य हो। सारा सकिएकी एउटी स्त्री कसरी चाहिँ एउटा ठुलो समाधानको कारण बनिन्, एउटा ठुलो प्रेरणा हो तपाईँ र मेरो लागि। सन्तानै नभएकी हन्ना कसरी शमूएल जस्ता कि आमा बन्न पुगेन, यो हाम्रो निम्ति प्रेरणा हो। त्यसै कारण आज हामीले यही कुरालाई हेरौँ, सान्त्वना पाऊँ, खुसी मनाऊ। हे प्रभु, मेरो जीवनमा भलै तिता कुराहरू आए, तर के थाहा तपाईँले राखेको मिठास अगाडि के छ, संसारले देख्न पाउनेछ यदि म इमान्दार भएँ भने। त्यसै कारण हामीले प्रण गरौँ, हामी अरूले पनि प्रण गरौँ कि परमेश्वरको मार्गमा म कसरी जित्नुपर्छ र विगतका भुल र हामीले गरेका जति पनि गल्तीहरू छन् त्यसरी पश्चात्ताप गरौँ, प्रभुलाई हाम्रो जीवन दिउँ, सारा भुलदेखि फर्केर प्रभुलाई आदर इज्जत महिमा दिउँ। हे प्रभु, म तपाईँसँगको मेरो सम्बन्धलाई स्थापित गर्छु, मेरो सम्बन्ध तपाईँसँग कहाँनिर बिग्रिएको छ म त्यसलाई सुधार्न चाहन्छु। हे प्रभु, मैले त्यो राज्य गुमाउन चाहन्न अनि मेरो निम्ति अगाडि जे राखिदिनु भएको छ त्यो सेवा म पुरा गर्न चाहन्छु। मबाट जुन पनि आशिष आउनेवाला छ तपाईँको घरमा, त्यो आशिषको निम्ति अब म अवरोध बन्दिनँ। प्रभु, मलाई प्रयोग गर्नुहोस्, म समर्पित हुन्छु, म तपाईँको सेवा गर्छु, म तपाईँको बाटोमा हिँड्छु, म तपाईँको सङ्गतिमा लाग्छु, अब म सुसमाचार सुनाउँछु र धेरैलाई म प्रभुमा बचाएर लिएर आउँछु। हाम्रो जीवनमा हेर्नु त के उद्देश्यले आजसम्म हामी बाँचेका छौँ, कस्ता कस्ता घटना हाम्रो जीवनमा पनि आए र आज हामी जिउँदा किन छौँ? कतिचोटि तपाईँ हामीलाई रोगले आक्रमण गर्यो होला, कतिचोटि एक्सिडेन्टमा पऱ्यो होला, तपाईँ हामी कहिले कहाँ पऱ्यो होला, कहिले कहाँ पऱ्यो होला, कतिचोटि हामी चाहिँ हाम्रो जीवनमा मऱ्यौँ मऱ्यौँ गरेर बाँचेका होला। यो बाँच्नुको पछाडि उद्देश्य के छ? परमेश्वरले केही राख्नुभएको छ तपाईँ हाम्रो लागि। आजसम्म हाम्रो आयु हुनुको पछाडि मऱ्यौँ मऱ्यौँ भनेर पनि बाँच्नुको पछाडि चाहिँ परमेश्वरले ठुलो उद्देश्य हाम्रो निम्ति राख्नु भएको छ। त्यो उद्देश्य चाहिँ प्राप्ति गर्न सक्नु प्रभु। हामी प्रार्थना गरौँ, प्रभु त्यो उद्देश्य के मलाई देखाउनुहोस्, म त्यो उद्देश्यमा म जिउन चाहन्छु, म त्यो उद्देश्यमा के गर्न चाहन्छु, बाँच्न चाहन्छु। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।